उहाँ स्वयं के हुनुहुन्थ्यो? उहाँ त अपराधी हो नि त।
प्रधानमन्त्री
उहाँलाई त त्यति बेला जति बेला जेलमा हुनुहुन्थ्यो नि,
14 वर्ष जेल बसेको नेल्सन मण्डेला भन्छन् नेपालको।
लाटो कोसेरको समूहलाई चाहिँ पार्लियामेन्ट भन्छ कि इङ्ग्लिसमा, जसले चाहिँ उज्यालोलाई अँध्यारो देख्छ।
ए
त्यस्तो ठाउँमा गएर जवाफ दिनुपर्ने मान्छे भएको हुनाले उहाँले चाहिँ कसैले आँखै देख्दैन भन्नुहुन्छ कि। अब जब म कुनै नेताको जीवनी पढ्छु नि, किन होला मलाई लागिरहन्छ कि म भ्रष्टाचारको बारेमा पढिरहेको छु। अपराध गरेरै पैसा आउने हो नि त, भ्रष्टाचार गर्न घुस खुवाउनलाई दिनुपर्ने, न्यायाधीश बन्नलाई घुस खुवाउन दिनुपर्ने पैसा पनि अपराध गरेरै आउने हो, नेता बन्न चुनाव जित्न पनि अपराध गरेरै आउने हो। किनकि हामी सबैलाई थाहा छ कुन कुन पार्टीका कुन कुन शीर्ष नेताका कुन कुन गुन्डाहरू हुन् भन्ने के। एकचोटि आएको थियो नि हिमालमा, यो यो नेताका गुन्डा यिनीहरू हुन्, यो नेताका गुन्डा यिनीहरू हुन्। म नेगेटिभ हो र? ओके, म नेगेटिभ हो भने नेगेटिभ सही, धेरैभन्दा धेरै हो भने मारिदिएला नि होइन। राज्यको कोषबाट 2 करोड रुपियाँ दिएर हिमालमा गएर सम्भोग गरेर आऊ भनेर पठायो नि।
प्रचण्डलाई सङ्केत गर्नुभयो।
अनैतिक, भ्रष्ट, गुन्डा होइन, बलात्कारी, यी सबै जतिलाई छानी छानिकन ल्याएर गर्ने के। फेरि मलाई यहाँ रेप भयो हो, एक्ज्याक्टली त्यो टाइम यत्रो समयसम्म किन कुरियो भने उहाँले हो यत्रो समयसम्म कुर्नुको कारण के थियो भने राजनीतिमा हो।
जति बेला पुलिसलाई फोन गरेको छ त्यो पीडितले, त्यो प्रश्न बताइदिनुहोस् त के हो त्यसको कारण? तपाईँले अघि गरेको परिभाषा अनुसार
अब हेर्दै जानु होला,
स्वागत नेपाल किन अर्को धारबाट बग्न खोज्दैछ भन्ने आरोप त सही हो कि भन्ने पो देखिन थाल्यो त स्वागतजी।
अब हेर्न सही भन्नेदेखि हेर्दै जानु होला, त्यति बेला देखाउनु होला। जसले यस्ता बढी हत्कण्डाहरू अपनाउन सक्छ त्यसैले जित्न सक्छ भन्ने जनताले पनि विश्वास गर्छन्। इमान्दारले चाहिँ जित्दैन भनेर पहिल्यै भन्छन्, किनकि यो सिस्टमले त्यस्तो माइन्डसेट गराइसकेको छ नि त।
भनेपछि अहिले जुन किसिमको सिनारियो देखिरहेको छ हाम्रो राजनीतिक वृत्तमा, जुन किसिमको चाहिने खेल खेलिरहेको छ, जुन पर्दा खोलेर जुन किसिमको नाटक देखाइरहेको छ, जबसम्म तपाईँले भनेको जस्तो व्यवस्था आउन तबसम्म राजनीति अपराध र अपराध राजनीति भइरहने हो।
100%।
अब एयरपोर्टै फुटाउने सांसद पनि पक्राउ नगरेर भएन,
त्यसलाई त किन पक्राउ गर्यो थाहा छ?
किन गरे?
यो नगरेको भए
सङ्क्रमणकाल भनौँ न।
अघि मैले भनिनँ, गोलधापको जङ्गलमा भुटेका मकै र मुलाका पात लगेर।
अहिले आयो त्यसको उत्तर। दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आज पनि हामी एउटा फरक कुराकानीका साथ सूत्र बहसको यो अङ्कमा उपस्थित भइसकेका छौँ। आजको सूत्र बहसमा मुख्यतया नेपालको पछिल्लो राजनीतिक अवस्थामा देखिएका घटना परिघटना, भर्खरै मात्र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र त्यो भ्रमणले पारेका असर र त्यो भ्रमण के साँच्चीकै सफल भएकै हो भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगसँगै आजको अर्को विषय हुनेछ नेपालको राजनीतिमा बढ्दो अपराधीकरण र पछिल्लो समयमा कानुन नियम बनाउने भनेर संसदमा पुगेका सांसदहरू नै भटाभट पक्राउ पर्न थालेपछि यसले के सङ्केत गर्दैछ? के नेपालमा सुशासन सुरु भएकै हो या झन कुशासनको चङ्गुलमा नेपाल फस्दैछ? यही विषयमा छलफल गर्न आज सूत्र टिभीको सूत्र बहसको स्टुडियोमा कानुनविद अधिवक्ता स्वागत नेपाल उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले मैले अधिवक्ता कानुनविद स्वागत नेपाललाई सूत्र टिभीको सूत्र बहसमा स्वागत गर्छु। स्वागतजी, सूत्र बहसमा स्वागत छ
एकदम धन्यवाद धेरै धेरै।
तपाईँलाई। सूत्र बहसमा स्वागत गर्न, स्वागतलाई स्वागत गर्न मैले धेरै पटक पाएको छु, यो अवसर सधैँभरि जुरिराखोस्।
उमेशजीसँग जे होस् चौथो पटक सायद आज कुरा भइरहेछ कि एकदमै।
सम्भवतः चौथो पटक हामीले विषादी प्रकरणबाट आत्महत्या दुरुत्साहनका कुरा गर्दै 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 छवि शिल्पाका कुरा पनि गऱ्यौँ र आज नेपालको राजनीतिमा भएको अपराधीकरणको विषयमा केन्द्रित भएर कुरा गर्ने जमर्को गरेका छौँ। तपाईँ एउटा कानुनविद पनि, एउटा पेसाले पत्रकारिता पनि तपाईँले सम्हालिसकेको, एउटा सफलतापूर्वक कुशलतापूर्वक सम्पन्न गरिसकेको पेसा सँगसँगै तपाईँ स्वतन्त्र राष्ट्रिय अभियान पनि सञ्चालन गरेर अलिकति राजनीतिकसँग पनि नजिक भएको मान्छे। तपाईँले यो बिचमा धेरै मुद्दाहरू पनि उठाउनुभयो। तपाईँले उठाएका मुद्दाहरूले जनताले राहत पनि पाए, चाहे त्यो इम्बोस्ट नम्बरकै होस्, चाहे त्यो विषादी प्रकरणकै होस्।
अनेक अनेक मुद्दा तपाईँले उठाउनु भयो, त्यो जनतालाई राहत पनि भएको छ। र अहिले आएर नेपालको राजनीतिमा अपराधीकरणका छिद्र कणहरू देखिन थाले स्वागतजी, यसले के सङ्केत गर्छ नेपालको राजनीतिमा?
जब म कुनै नेताको जीवनी पढ्छु नि, किन होला मलाई लागिरहन्छ कि म भ्रष्टाचारको बारेमा पढिरहेको छु। दिवंगत नेताहरू,
नेपालको नेताले भन्नुभएको
एकदमै सबै नेताहरूका जीवनी जब पढ्छु मलाई लागिरहन्छ कि म त्यो नेताको जीवनी होइन, म भ्रष्टाचारको बारेमा पढिरहेको छु। पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरूका जीवनीहरू पढ्छु, मलाई त्यस्तै लागिरहन्छ कि किन होला भ्रष्टाचारीका मुद्दाहरू चाहिँ तुरुन्तको तुरुन्त फैसला गर्ने अनि सर्वसाधारणको चाहिँ 30औं वर्ष अड्काइदिने, एउटा श्रीमानले दुःख दिएको महिलाले अंश पाउन बरु म मेरो जीवन एक्लै बिताउँछु भनेर भन्दा भन्दै उनी आफै 60 वर्ष पुगेपछि 30 वर्षको उमेरदेखि लड्न थालेको मुद्दा 60 वर्ष पुग्दा पनि नछिनिएका विषयमा चाहिँ किन उहाँले छोपेर लेख्नुहुन्छ होला? किन सामूहिक बलात्कारमा परेको एउटा चेलीको मुद्दा वर्षौँसम्म अकारण स्थगित गरेको गरै गर्ने महिला नै न्यायाधीश, प्रधान न्यायाधीशहरूले त्यस्ता कुरा चाहिँ आफ्ना किताबमा किन लेख्दैनन् होला? नेताका जीवनी पढ्यो, भ्रष्टाचारको बारेमा पढे जस्तो लाग्छ कसरी हुन्छ भनेर। न्यायाधीशहरूका पढ्यो, कसरी अपराधीलाई बचाइन्छ, साँच्चै न्याय नदिन कसरी प्रयत्न गरिन्छ भन्ने कुरा पढे जस्तो लाग्छ है। अब यो सबैको रिफ्लेक्सन, त्यसको परावर्तन हाम्रा राजनीतिक दलहरू भएका छन् र एकदम सोझो छ। मुख्य कुरा चाहिँ अहिलेको व्यवस्था जहाँ हामी छौँ यसले जम्मामा यस्ता अपराधहरूको माग गर्छ योग्यताको विस्तार गर्नका लागि। जसले बढी अपराधहरू घटाउँछ, ढुङ्गा मुढा, हत्या, आतङ्क, बलात्कार गर्छ, हो तिनै मान्छेहरू यी पार्टीका नेता हुनका लागि योग्य हुन्छन्। जसले बढी भ्रष्टाचार गर्छ, अपराध गरेरै पैसा आउने हो नि त, भ्रष्टाचार गर्न घुस खुवाउनलाई दिनुपर्ने, न्यायाधीश बन्नलाई घुस खुवाउन दिनुपर्ने पैसा पनि अपराध गरेरै आउने हो, नेता बन्न चुनाव जित्न पनि अपराध गरेरै आउने हो। यो सम्पूर्णतामा हामी यो यस्तो व्यवस्थाभित्र छौँ जहाँ यस्ता अपराधीहरूको रूपमा सूचीकृत हुनु चाहिँ सांसद बन्ने, मन्त्री बन्ने योग्यता बढ्नु हो।
जस्तो नि स्वागतजी,
यो अहिले जतिले गरिरहेका छन् नि, हामी पक्राउ परेको के के देखिरहेका छौँ, यिनीहरूको योग्यता बढिरहेको छ।
जस्तो नि तपाईँले जति कुरा अहिले त्यो फेरिस्त यहाँ पेस गर्नुभयो दर्शकको सामु, सायद यो कुरा सुनेर गला अवरुद्ध नहुने नेपाली कमै होलान्। तपाईँले जति कुरा चाहिने नेताहरूको परिचय दिनुभयो, नेता बन्ने परिचय दिनुभयो, नेता बन्नको लागि चाहिने योग्यताको तपाईँले चाहिँ जुन एउटा दलिल पेस गर्नुभयो, सँगसँगै न्यायालयभित्रको कुरा पनि तपाईँ एउटा न्यायमूर्ति पनि भएको हुनाले, एउटा चाहिँ तपाईँ अधिवक्ता कानुनसँग सम्बन्धित मान्छे भएको हुनाले पनि न्यायालयभित्रको न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्मका मान्छेको चरित्र चित्रण गर्नुभयो। यस्तो मुलुकका नागरिकको हैसियत र अवस्था कस्तो होला?
हेर्नुहोस् न, हामी कस्तो अवस्थामा आइपुग्यौँ कि यो भुटेको मकै र मुलाको पात लुकाई लुकाई भूमिगतहरूलाई जङ्गलमा गाई भैँसी बाख्रा चराउन जाने निहुले घरबाट लुकाएर लगेको त्यो मुलाको पात र भुटेको मकै खुवाएर बचाउँदै बचाउँदै हामीले यहाँसम्म ल्याइपुर्याएका नेताहरू स्वयं कोही पनि विश्वास गर्दैन कि इमान्दारले चाहिँ चुनाव जित्छ। हामी जनता पनि विश्वास गर्दैनौँ। त्यो उम्मेदवार चाहिँ वास्तवमा एकदम इमान्दार उम्मेदवार रहेछ है भन्ने लाग्ने बित्तिकै उसले चुनाव जित्ने जम्मा प्रतिशत चाहिँ सम्भावनाको प्रतिशत 5% मात्रै हुन्छ। यो रिसर्चले देखाएको छ। तुलनात्मक रूपमा उम्मेदवारहरू को इमान्दार छ भन्ने चाहिँ अलिकति एउटा थाहा चाहिँ हुन्छ नागरिकलाई पनि, र त्यो इमान्दार उम्मेदवारलाई 5% मान्छे जतिले मात्रै यसले जित्न सक्छ होला भन्ठान्छन्। अनुसन्धानले यस्तो देखाएको छ। हामी त्यो अवस्थामा आइपुग्यौँ जसले ढुङ्गा मुढा गुन्डा गर्दी हत्या आतङ्क बलात्कार धेरै गरेको हुन्छ नि, यो मान्छेले पक्का जित्छ भनेर पहिल्यै भन्छन्। चुनाव जित्न सक्ने क्षमता चाहिँ यसको छ भनेरै भन्छन्।
राजनीति गर्ने एउटा नेताको परिचय यही हो त।
अब यो बाहेक अहिलेसम्म पहिलो कुरा त यो जे हामी राजनीति भनिरहेका छौँ यो राजनीति नै होइन र यसैलाई राजनीति भन्ने हो भने चाहिँ अहिलेको राजनीति गर्ने र यसमा प्रखर बन्ने, यसमा निपुण बन्ने एउटै मात्र योग्यता हो, बढीभन्दा बढी अपराध गर्न सक्ने, कानुनलाई छल्न सक्ने।
तर त्यसकै रिफ्लेक्सन हो अहिलेको 5जना सांसदहरूमाथिको घटना।
यसैको हो, यसैको हो।
तर नि स्वागत नेपालमाथि एउटा अर्को आरोप लाग्छ क्या मान्छेहरूको।
ओके।
ठिक छ, तपाईँले भन्नुभयो, तपाईँले जुन आफ्नो पर्सेप्सन पेस गर्नुभयो, आफ्नो अनुसन्धानको तपाईँले एउटा जुन रिसर्चको रिपोर्ट छ तपाईँसँग, त्यो रिपोर्टको आधारमा तपाईँ बोल्नुभयो, ठिक छ, त्यो जनताले स्वीकार्नुपर्छ। तर कतिपय मान्छेहरू स्वागत नेपालमा पोजिटिभ एटिच्युड नै छैन राजनीति गर्ने मान्छेहरूमाथि, जहिले पनि ऊ उल्टो खोला भएर बग्न खोज्छ। अहिले त सुशासनको कुरा थालनी भयो नि त, कम्तीमा वर्षौँदेखि थुप्रिएको फोहोर, वर्षौँदेखि थुप्रिएको अपराध राज्यले नियन्त्रण गर्न उन्मुख भयो, राज्यले सुशासन दिने एउटा सङ्केत देखायो भनिरहेको बेला त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने स्वागत नेपाल किन नकारात्मक चर्चा परिचर्चा मात्रै गर्छ भनेर तपाईँमाथि प्रश्न उठ्छ है स्वागतजी।
ओके, होइन, हुन्छ,
यो मैले उठाएको प्रश्न चाहिँ होइन, म त चिन्छु नि त तपाईँलाई, तर तपाईँमाथि यस्तो प्रश्न उठिरहँदाखेरि त्यसलाई पनि त स्वागत नेपालले जवाब दिनुपर्ने स्वागत नेपालको जिम्मेवारी होला नि त।
होइन, ठिक छ, ओके, हो हो। अब हेर्नुहोस् है त, हो नि, एकदमै हो। अब हेर्नुहोस् है त, पञ्चायतकालमा पनि, त्यो राजाको बेलामा पनि डिबी लामालाई 40 वर्षको जेल सजाय तोकियो। डिबी लामाको कुरा गर्दैछु है, जसलाई प्रजातन्त्र आएपछि शेरबहादुर देउवाले मन्त्री बनाउनु भयो। नेपाली सेनाको अर्को कोलोनियल हुनुहुन्थ्यो होइन, गुरुङ, बसन्त गुरुङ होइन, उहाँहरू समेत त्यति बेला पनि तपाईँको चाहिँ नोटिस जारी भएका मान्छेहरूलाई प्रजातन्त्रमा आएपछि हामीले पुरस्कृत गऱ्यौँ।
उहाँ बसन्त गुरुङ,
हेर्नुहोस्, अघि भन्नुभएको यो कारवाही त भइरहेको छ नि, राम्रो कुरा त देखिँदैछ नि भन्नुभयो नि, एकदमै धेरै एकदमै धेरै भयो भने उम्लिएर पोखिएको हो कि यो कारवाही भएको होइन यो। हेर्नुहोस्, अति धेरै अपराध भइसकेपछि त्यो बाध्यात्मक रूपमा उम्लिएर पोखिन्छ। अहिले यो भएको ठिकै छ, पक्राउ पर्यो, यो सबै कुरा भयो, तर एउटा पनि यस्तो राजनीतिक पार्टी छैन जसले साँच्चै सही मान्छेहरूलाई टिकट दिएर भ्रष्टाचारीहरूलाई टिकट नदिएको होस्, एउटा यस्तो कुनै पनि पार्टी छैन। एउटै यस्तो पार्टी छैन जसले अपराधीहरूलाई ढुङ्गामुढा नगर्ने, गुन्डागर्दी नगर्नेलाई टिकट एउटै नदिएको र सफेद होस्। किनकि हामी सबैलाई थाहा छ कुन कुन पार्टीका कुन कुन शीर्ष नेताका कुन कुन गुन्डाहरू हुन् भन्ने के। एकचोटि आएको थियो नि हिमालमा, यो नेताका गुन्डा यिनीहरू हुन्, यो नेताका गुन्डा यिनीहरू हुन्, यो जिल्ला लेभलसम्म पुगेको छ अहिले। हेर्नुहोस्, हर एक नेताका भ्रातृ गुन्डाहरूको सङ्गठन चाहिँ भ्रातृ सङ्गठन जस्तो हरेक पार्टीका गुन्डाहरूका समूहहरू आँखाले नै चिन्न सकिन्छ र हो तिनै गुन्डाहरूलाई नै ल्याएर सांसद बनाइएको छ।
यो के भातृ संस्था जस्तो भएको गुन्डा,
म नेगेटिभ हो र? ओके, म नेगेटिभ हो भने नेगेटिभ सही, धेरैभन्दा धेरै हो भने मारिदिएला नि होइन, त्यति मात्रै त जीवनमा यो संसारमा को बाँचिरहन्छ र। तर देखि देखि गुन्डा पाल्ने, सुन न, अहिले तपाईँ र म यहाँ कुरा गरिरहेको बेलामा एउटा मान्छे रिभल्भर लिएर आयो यहाँ हामीलाई हान्न भने नि, म जुन दिन मर्न भनेर लेखेको छ नि, त्यो जन्मेको दिन निश्चित छ, मर्ने दिन निश्चित बनेर म जन्मेको छु, त्यो दिनभन्दा मलाई एक सेकेन्ड पनि अगाडि कसैले मार्न सक्दैन।
तपाईँलाई डर लाग्दैन?
अहिले यहाँ आयो भने पनि यो चेयर उठाएर पनि म उसलाई जित्न सक्छु, म एउटा भाग्न सक्छु।
तपाईँमा त्यो आत्मविश्वास छ
यो क्यामेरा नै अहिले क्षति होला, क्यामेराले हानेर म छलिन सक्छु, अथवा मर्न पर्ने दिन आजै निश्चित रूपमा लेखिएको रहेछ भने म बाँच्न सक्दिनँ। अनि मैले किन कसको चाकरी गर्ने वा किन सत्य कुरा नबोल्ने?
भनेपछि नि स्वागत नेपाललाई कसैले दबाबमा पारेर कुनै रातो चिजले कालो भन् भनेर जतिसुकै भनोस् ऊ रातै भन्छ।
अब सोह्रै आना, सोह्रै आना र हामी हो
त्यो अहिले तपाईँले गरिरहेको तपाईँको अभ्यास, तपाईँले गरिरहेको तपाईँको सिद्धान्त यही हो।
सोह्रै आना। हेर्नुहोस् है त, यो सबैले गर्नुपर्छ। हामीलाई थाहा छैन गुन्डाहरूलाई सांसद बनाएको, हामीलाई थाहा छैन जेलमा भएका अपराधीहरूलाई लिएर आएर संसदमा सांसदको शपथ ग्रहण गराइएको।
अनि जनता किन किन तिनै मान्छेहरूलाई विश्वास गरिरहेछन्?
अब
तपाईँ जस्तो मान्छेको पछाडि किन जनता आउँदैनन् त?
यसो छ, जनता अहिले जनता भइसकेका छैनन्। एउटा पुरानो गीत थियो कि गाउँ गाउँबाट उठ भन्ने, त्यो उठ्दा उठ्दा यस्तो भएछ, यसरी उठेछन्। यति हुँदा समेत जनताले विरोध गरेन। जहाँ अर्काको श्रीमान श्रीमती बिचमा अवैध सम्बन्ध हुनेहरूलाई भाटे कारवाही गर्नेहरूले आफ्नो पुत्रलाई अर्काकी श्रीमतीसँग विवाह पूर्व नै हनिमुन मनाउन जाऊ भनेर राज्यको कोषबाट 2 करोड रुपियाँ दिएर हिमालमा गएर सम्भोग गरेर आऊ भनेर पठायो नि, होइन उहाँको पुत्र होइन प्रकाश हो, अर्काकी श्रीमतीसँग गएर होइन सुतेर आइज भनेर राज्यले पैसा दिएर पठायो।
प्रचण्डलाई सङ्केत गर्नुभयो, त्यही त यो उहाँको पुत्रलाई सङ्केत गर्नुभयो।
त्यस्ता क्रान्तिकारी नेताहरू उहाँहरू गएर सुतेर आउनुभयो अनि पछि चाहिँ विवाह गर्नुभयो। हेर्नुहोस् है, यतिसम्मको त आयो नि बाहिर, त्यति बेलादेखिको प्रकरण जोडिएर अनि विवाह भयो नि, जस्तोहरूलाई कारवाही गर्थे नि उनीहरू। यतिसम्म पनि राज्यको कोषबाट दिने अनि यसको पुरस्कार चाहिँ फेरि मन्त्री बनाउने, अनैतिक, भ्रष्ट, गुन्डा होइन, बलात्कारी, यी सबै जतिलाई छानी छानिकन ल्याएर गर्ने के फेरि छानी छानिकन।
यो राजनीतिको अपराधीकरण हो या अपराधीकरणले राजनीतिलाई फन्को मारेछ?
अब एकदमै अब हेर्नुहोस् त, यो दुईटा अन्तर सम्बन्धी छ हो एकदमै।
यो प्रश्न पार्ने
अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण।
अथवा राजनीतिले अपराधलाई संरक्षण गरिरहेछ?
हेर्नुहोस्, criminalization of politics and politicization of crime होइन हो।
criminal क्राइम,
यो कुरा जुन छ नि, यो चाहिँ अन्तर सम्बन्धी छ। यसमा विश्वमा धेरै चाहिँ अनुसन्धानहरू भएका छन्। जस्तो भारतको कुरा गर्ने हो भने अहिले त्यहाँ 34% सांसदहरूलाई चाहिँ कुनै न कुनै फौजदारी अभियोग लागेको छ। हेर्नुहोस् है, हामी हाम्रो विङ्सबाट हाम्रो हिसाबले यो त एउटा स्कलर चाहिँ रिसर्चको कुरा हो होइन, हाम्रो अनुसन्धान विभाग पनि छ स्वतन्त्र राष्ट्रिय अभियानको, यसले आफ्नो ढङ्गले गरिरहेछ। यो एउटा तथ्य देखाइदिनु पर्ने भयो कि जनतालाई, यहाँ पनि त्यो छ। अब हामीले अहिले एउटा तपाईँको बुद्धको भेषमा साँच्चै भिक्षु जस्ता सांसदहरूका चाहिँ हुलाक कार्यालयका चाहिँ त्यहाँ पोस्ट बक्समा जो लकरमा होइन हो, हुलाकको उसमा पनि भेटियो।
बैङ्कको लकरमा हतियार राख्ने
हेर्नुहोस् है, 2 वर्ष अगाडि त्यहाँ पनि अब गोला बारुद बन्दुकहरू भेटिन्छन् होइन,
हो, संसद भवनभित्रै हतियारसहित सांसद गएको भेटियो, चेकिङ गरे
गएको भेटिन्छ। अब अघि भन्नुभएको नि जनताले चाहिँ किन यसो गरिरहेका होलान् भन्नुभएको प्रश्नमा जनताको अवस्था के छ भने यसो गर्दा पनि जनता बोल्दैन।
हो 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 हो।
किन बोल्दैन भन्दा यो जनता जनता भइसकेको छैन। यो जनता यस्तो जनता बन्यो, यसले आफ्नो चाहिँ नेताले तपाईँको गौमांस खाए पनि, आफ्नो चाहिँ नेताले आफैलाई थुकिदिए पनि, आफ्नो चाहिँ नेताले आफ्नै आमालाई नै तपाईँको बलात्कार गरे पनि कस्तो राम्रो भयो भनेर ताली बजाएर बस्ने जो मान्छेहरू छन् नि, यी मान्छेहरू जनता हुन सक्दैनन्, नागरिक हुन सक्दैनन्। यिनीहरू अझै प्रजाभन्दा तल्लो कोटीमा छन्। गाली नै गर्छु, केही फरक पर्दैन। जनता भनिएका जो छन् नि, यिनीहरूमा यो चेतना आउन नसक्नुको पछाडिको कारण फेरि त्रासहरू चाहिँ छ है, पूर्ण रूपेण
त्रास भनेको त्यो राजनीतिक दलकै नेताहरूको त्रास हो अथवा राज्यको त्रास हो? त्यो
होइन। राजनीतिक दलका नेताहरूको राज्य र सरकार अलि फरक कुरा हो। हेर्नुहोस् है, त्यसमा दलहरूका नेतृत्व पङ्क्ति जो छ, यो नेतृत्व पङ्क्ति त कस्तो छ भने देखिदेखिकन उसले चाहिँ जे गरे पनि यसलाई कुनै पनि कानुन लाग्दैन हो।
राज्यको नेतृत्वलाई।
उम्लेर पोखिने कुरा चाहिँ अर्को हो नि। फेरि मैले अघि भनेको
तर सभामुख महरालाई त कम्तीमा जेलमा हाल्न त सक्यो नि त अहिलेको प्रशासनले, अहिलेको सरकारले।
अब हेर्नुहोस् है त,
सभामुख महराले जुन चाहिँ एउटा उनीमाथि आरोप लाग्यो, 47 सालदेखि चिनिराखेको आफ्नै पार्टीको एउटा आफ्नै कार्यालयको सभामुखै कार्यालयको कर्मचारीमाथि उनको कोठामा गएको एउटा अभियोगमा बलात्कार गर्यो भन्ने अभियोग त लाग्यो, प्रयास भन्ने लाग्यो। खैर त्यो भोलि अदालतले के निर्णय गर्छ त्यो त बाँकी छ, के फैसला गर्छ त्यो बाँकी छ। तर सभामुखलाई पक्राउ गर्न सक्नु सरकारको बहादुरी होइन र भने
हेर्नु न, तपाईँले अहिले यो कार्यक्रममा मैले यो घोषणा गर्छु कि मलाई पक्राउ गरेर अनुसन्धान गरियोस् भन्नुभयो भने उहाँले त विज्ञप्ति नै निकाल्नुभयो कि। बहादुरी चाहिँ के हुन्छ भने फर्स्ट इन्फर्मेसन नोटिस आउने बित्तिकै गएर पक्राउ गर्नुपर्छ। उहाँले के भन्नुभयो, विज्ञप्ति निकाल्नुभयो।
म होइन भन्नुभएको थियो पहिला,
होइन, उहाँले यसो भन्नुभएको छ, होइन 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 होइन, यस्तो भयो, उहाँको सहयोगीबाट आयो, हो उहाँको सहयोगीबाट त्यो आयो, हेर्नुहोस् है।
म मेरो आफ्नै कार्यकक्षमा थिएँ भनेर दिनभर म उहाँको प्रेस सल्लाहकारबाट आयो। हजुर,
तर अफिसियल्ली उहाँले के भन्नुभयो, त्यतिन्जेलसम्म राज्यले सरकारले कुर्यो, उहाँलाई समय दियो कि मलाई अब पक्राउ गरे हुन्छ, म पक्राउ दिन तयार छु, म माथि अनुसन्धान गरियोस् भन्दै राजीनामा दिन्छु भनेपछि मात्रै नै हो पक्राउ गरेको हो नि।
हो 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 हो,
अनि संसारमा कुन चाहिँ अपराधीले मलाई पक्राउ गर भनेर विज्ञप्ति निकालिसकेपछि पक्राउ गर्छ प्रहरीले?
यो पहिलो घटना हो नेपालमा भएको।
अनि यो बहादुरी हो त? यति बेला आएर पक्राउ गर्नु बहादुरी हो? राज्यले कति बेला अपराधीले मलाई चाहिँ पक्राउ गर्नु भनेर विज्ञप्ति निकाल्ला अनि त्यसपछि पक्राउ गर्छु भनेको कानुन समान लागू भएन। कानुन समान त्यति बेला लागू हुन्थ्यो जति बेला पहिलो पटकै मलाई यहाँ रेप भयो हो, एक्ज्याक्टली त्यो टाइम।
जति बेला पुलिसलाई फोन गरेको छ त्यो पीडितले,
यत्रो समयसम्म किन कुरियो भने उहाँले हो यत्रो समयसम्म कुर्नुको कारण के थियो भने उहाँले राजीनामा दिएपछि चाहिँ स्वतस्फूर्त आफूले राजीनामा दिएको भएको हुनाले पूर्व सभामुखको हैसियतले प्राप्त गर्ने सबै सेवा सुविधाहरू प्राप्त गरिरहन सक्नुहुन्छ।
त्यो प्रश्न बताइदिनुहोस् त के हो त्यसको कारण?
तर उहाँलाई कारवाही गरेर हटाउँदा वा पहिला चाहिँ अभियोग लगाएर पक्राउ गरेपछि उहाँ स्वतः निलम्बित हुनुहुन्थ्यो।
ए,
त्यसपछि पूर्व सभामुखको हैसियतले उहाँले प्राप्त गर्ने सुविधाहरू प्राप्त गर्नुहुन्न थियो। यसैले उहाँको त्यो हो त्यो व्यवस्थापन गर्न समय दियो।
त्यो व्यवस्थापन गरियो,
यहाँ त राज्यले सहयोग गर्यो, कहाँ तपाईँ बहादुरीपूर्वक पक्राउ गर्यो भन्नुहुन्छ र एकदम योजनाबद्ध हिसाबले गरियो
यो चुकेको राज्य हो यहाँ है। अनि मान्छेले वा वा राज्यले त सभामुखलाई नै पक्र्यो भनेर भन्नुको पछाडिको कुनै तुक छैन।
होइन, कुनै तुक छैन, कुनै तुक छैन। विज्ञप्ति जारी गरेर अपराधीहरूलाई अनि राज्यले पक्राउ गर्न बस्ने यस्तो लाचार राज्य, एउटा पीडित भनिएको मान्छेले स्वयं अरू सबै पछाडिका कुरा बिर्सौँ, तत्क्षण प्रहरीको सक्रियता भनेको के हुनुपर्छ? राजधानी सहरको यस्तो केन्द्रमा मलाई बलात्कार भयो भनेर पुलिसले फोन गर्ने बित्तिकै 5 दिनपछि पक्राउ गर्ने, यस्तो लाचार प्रहरी, विज्ञप्ति निकालिदिएपछि मात्रै अनि पक्राउ भनेर जानुपर्ने स्यालुट हान्दै, यस्तो सरकार, यो बहादुरी भन्न खोजेको मेन ढङ्गले हेर्नुपर्छ विषयहरूलाई। हेर्नुहोस्, अब अघि भनेको यस्ता मान्छेहरू जो छन् नि, यिनीहरूलाई कानुन लागेको नि त सुरुमै त्यही दिन अरू तपाईँ हामी साधारण भएको भए पक्राउ परिसक्थ्यो, बलात्कारमा गइसक्थ्यो। अब बलात्कारबाट केमा आयो, बलात्कारको प्रयासमा आयो। अब यसपछि उहाँको बयानहरू इत्यादि सबै परिवर्तन हुन्छ, त्यसपछि उहाँ फेरि अब सफाइ पाउनुहुन्छ।
अब राजनीतिमा उहाँको स्थान देखिन्छ कि देखिँदैन कि रहन्छ?
राजनीतिमा अब उहाँको योग्यता अझ बढ्यो
ए, तपाईँले अघि गरेको परिभाषा अनुसार
राजनीतिमा हो। अब हेर्दै जानु होला, उहाँ बाहिर निस्किने बित्तिकै यत्रो शालीन, यस्तो सादगी, यस्तो इमान्दार नेतालाई अनावश्यक आरोप लगाएर होइन, अहिले अदालतले पनि सफाइ दियो हेर्नुहोस् भनेर फुलमाला लिएर आएर फेरि रोल्पामा चुनाव उठ्नुभयो भने उहाँले सबैभन्दा बढी मत ल्याएर जितेर राष्ट्रपति, प्रधानमन्त्री, सभामुख फेरि जे पनि हुन सक्नुहुन्छ। यसका लागि थप योग्यता बन्यो।
भनेपछि अझै अझ अझै नि स्वागतजी, मलाई यहाँ जान्न मन लागेको कुरा, तपाईँमाथि लाग्ने आरोप यो नेगेटिभको आरोप छ नि, तपाईँको नेगेटिभ एटिच्युड छ पोलिटिसियनहरूप्रति, नेपालको राज्य व्यवस्थाप्रति नै नेगेटिभ एटिच्युड छ भनेर तपाईँलाई लाग्ने आरोपमा अझै बल कहाँनिर पुग्यो भने मान्छेहरू के भनिरहेछन् भनेपछि महराको राजनीति सकियो, शून्यमा झऱ्यो, माइनसमा गयो, शून्य मात्रै होइन अझै माइनसमा गयो, सरकारले सुशासन दिन सुरु गर्यो, महरा मात्रै होइन 12 वर्ष अगाडिका भट्टामा हिटलरी शैलीमा मान्छे जलाएर मार्ने मोहम्मद अफ्ताब आलमलाई पक्राउ गर्यो, त्यति मात्रै होइन एयरपोर्टमा उदण्ड मचाउने प्रमोद शाह पक्राउ परे, त्यति मात्रै होइन हिजो मात्रै पार्वत गुरुङमाथि चाहिने पक्राउ पुर्जी जारी गरेर राज्यले वा वा कमाइरहेको बेला स्वागत नेपाल किन अर्को धारबाट बग्न खोज्दैछ भन्ने आरोप त सही हो कि भन्ने पो देखिन थाल्यो त स्वागतजी।
त्यसकारण हजुर हो। अब हेर्नु सही भन्ने त हेर्दै जानु होला, त्यति बेला देखाउनु होला, स्वागत नेपालले आज बोलेको कुरा देखाउनु होला। उहाँ क्लिन चिट पाएर निस्किएपछि सबैभन्दा योग्य र उहाँलाई पार्टीले पनि टिकट दियोस्, किनकि दिने त यही हो, फेरि चालचलन चुनाव जित्न सक्नेलाई हेरेर मात्रै दिने हो नि त। जसले यस्ता बढी हत्कण्डाहरू अपनाउन सक्छ त्यसैले जित्न सक्छ भन्ने जनताले पनि विश्वास गर्छन्। इमान्दारले चाहिँ जित्दैन भनेर पहिल्यै भन्छन्, किनकि यो सिस्टमले त्यस्तो माइन्डसेट गराइसकेको छ नि त। अब उहाँलाई टिकट दिएर हेरियोस् र उहाँले क्लिन चिट पाउने बित्तिकै पूर्ण रूपेण जित्नुहुन्छ त्यही ठाउँबाट 100%।
महराले
किनकि
अफ्ताबको के हुन्छ?
अफ्ताबको सवालमा हेर्नुहोस् है त, अफ्ताबको पनि उहाँले क्लिन चिट पाएर आउनुभयो, यो भयो भने त बेग्लै भइहाल्यो। अघि मैले भने नि, तपाईँले पहिला टिकट दिएर उहाँहरूलाई सांसद मन्त्री बनाएको हो नि त, र तपाईँले जानी जानी बनाएको हो त्यति बेला यी मान्छेहरू यस्ता हुन् भनेर। हेर्नुहोस्, तपाईँले जानी जानी गुन्डाहरूलाई सांसद बनाएको हो नि त।
गुन्डाको रूपमा वान्टेड लिस्टमा भएका, उसमा परिरहेका होइन, पहिल्यैदेखि चाहिँ पुलिसले वान्ट गरिरहेका मान्छेहरूलाई टिकट दिएकै हो नि त, बनाइएकै छ नि।
सांसद बनाइएकै छ त, अहिले पनि केन्द्रीय सदस्य बनाइएकै छ त।
हो, अब यो चाहिँ नदेख्ने अनि त्यसपछि तिनलाई पक्राउ गरे जस्तो गरेपछि, ल पक्राउ नै गरेपछि, पक्राउ परेपछि अनि बडा राम्रो काम भयो भन्ने, यो के हो?
यो सरकारको लोकाचार मात्रै हो
पूर्ण रूपेण यो व्यवस्था चाहिँ तपाईँ के राख्नुहुन्छ भने गुन्डागर्दी गर्ने, हत्या आतङ्क मचाउने, बुथ लुट्ने चुनावको निर्वाचनको प्रणाली तपाईँसँग छ। तपाईँले सोझो जनताले 51% जसलाई दिन्छन् उसले नै राष्ट्रको केन्द्रीय सरकार बनाउने व्यवस्था तपाईँसँग छैन। अल्पमतले जितेको भनेर सरकारमा जाने व्यवस्था छ। यो व्यवस्थामा चाहिँ यसरी बढीभन्दा बढी चुनावमा खर्च गरेर जसरी पनि जित्नुपर्ने व्यवस्था राख्नु भएको छ। तपाईँले जसरी पनि जितेर बढीभन्दा बढी खर्च गरेर जित्न नचाहने व्यवस्था राख्नुहोस् न। त्यो व्यवस्था के हो भने भनिहाल्छु है।
भन्नु।
त्यो व्यवस्था के हो भने जबसम्म सांसदहरूलाई मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुँदैन नि, तबसम्म बुथ लुटेर इटाभट्टामा मान्छेलाई पोलेर मान्छे निर्वाचित हुन चाहँदैन।
तर नि तपाईँले भने जस्तो सांसदलाई मन्त्री हुने अवसर नपाउने भने त को लड्छ त सांसदको लागि?
किनकि ओके,
अब
अमेरिकामा को लड्छ?
अमेरिका जस्तो चेतना छ त हामीसँग?
किन नहुने?
अघि चेतनाको त कुरा गरिसक्यो त अघि त जनताको हामीले।
मजाले होइन, सुन्नु न, यहाँ सुन्नु न, जब तपाईँले बाध्यात्मक व्यवस्था बनाउनुहुन्छ नि, म त्यसमा समाधान के हो भन्ने त प्रश्नै आएको छैन नि त।
ल भन्नु नि त के हो त्यो?
ओके, बाध्यात्मक व्यवस्था तपाईँले जब बनाउनुहुन्छ नि, त्यति बेला चेतना भनेको वस्तुसँग जोडिएको कुरा हो। हेर्नुहोस्, तपाईँले अहिले पनि कोटेश्वरबाट धुलीखेलतिर जाने बाटोमा एकजना मान्छेले पनि एक ठाउँबाट पनि बाटो काटेको देख्नुहुन्न। क्यामेरा लिएर जानुहोस्, एक ठाउँमा पनि एकजनाले पनि धुलीखेलसम्म ती ठाउँमा जहाँ यो अहिले ठुलो लेनको बाटो बन्यो नि पछिल्लो चाहिँ यो 5-6 वर्ष यता, त्यहाँ आकाशे पुल मात्रै बनेर भएन।
कोटेश्वरदेखि धुलीखेलसम्म त्यो आकाशे पुल बने,
फेरि आकाशे पुल भएका ठाउँमा मान्छेले तलबाट बाटो काटिरहेका छन्, यहाँ चाहिँ काट्दैन। किन भने यो ठाउँमा चाहिँ तपाईँले यस्तो बार राखिदिनु भएको छ दुईतिर, तपाईँ नागेर पनि जान सक्नुहुन्न। तपाईँ तलबाट छिरेर जानु भने त पुरै धुलो मैलो सारा फोहोरी हुनुहुन्छ। हेर्नुहोस्, त्यो यस्तो सिस्टम बनाइदिएको छ नि, त्यो सिस्टम भएको हुनाले एक ठाउँबाट पनि मान्छेले बाटो काट्दैन। भनेको के हो भने हो, चेतनाको कुरा जुन गर्नु भने तपाईँले बाध्यात्मक व्यवस्था बनाइदिनु भयो भने चेतनाको विकास हुन्छ, बाध्यात्मक रूपमा विकास हुन्छ।
बुझेँ मैले।
अब यहाँ तपाईँले सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्नै नपाउने बनाउनु भने एकजना सांसदले पनि बुथ लुटेर चुनाव जित्न चाहँदैन।
अब हामी ठ्याक्क आयौँ कि यहाँ
अब यो अफ्ताब आलम किन यस्तो भए भन्दा यो व्यवस्था यस्तो हो नि त, यो व्यवस्थामा त्यस्तै मान्छे चाहिन्छ, उनले जितेर देखाएको त हो नि त, योग्य त बने
यो व्यवस्थामा भोलि स्वागत नेपालै सांसद भएर आए पनि हुने त्यही हो।
100% यो व्यवस्थामा स्वागत नेपालले अहिले चुनाव उठ्यो भने स्वागत नेपालले यी यस्तै हत्कण्डा इत्यादि सारा होइन, किनकि उसले सांसद मन्त्रीको लोभ हुन्छ त्यो बन्नका लागि हो।
यो त फर्मुला भयो व्यवस्थाको हो।
यो व्यवस्थाको फर्मुला यही हो, यसमा योग्यहरू नै यस्तै हुन्छन्, यो व्यवस्थाले यस्तै माग गर्छ।
तर तपाईँले भनेको कुरा यत्रो जनता, यत्रो नेता, यी राजनीतिक दल जो वर्षौँदेखि यहाँ चाहिँ जालो बनाएर सङ्गठन यति सञ्जाल छ तिनीहरूको, तिनीहरू मान्न तयार छैनन् फेरि।
यसो छ, मान्न तयार नहुनु भएको होइन। अहिले मैले भनिरहेको कुरा सुन्ने एकजना मान्छेले पनि होइन भन्दैन। जुन व्यवस्थामा सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न नदिने हो भने यिनीहरूले चुनावमा खर्च गरेर लड्नै चाहँदैनन् भन्ने कुरो सबैले मान्छन्। कुरो के हो भने यो एउटा सालको रुख हुन्छ नि, सालको रुख 3 महिनामा कत्रो हुन्छ र? भर्खरै जन्मिँदै गरेको हुन्छ, तर 3 महिनामा एउटा मकैको बोट जन्मिएर हुर्किएर अर्को जेनेरेसन फलाएर नयाँ घोघो दिएर अनि मरिसकेको हुन्छ 3 महिनामा। भनेको यो विचार पनि सालको रुख जस्तो बिस्तारै बिस्तारै बढिरहेको छ, मकैको बोट जस्तो 3 महिनामा मर्ने होइन। र बजारमा के हुन्छ भने मान्छेहरू महँगो चिज खोज्दै हिँड्दैनन्, मान्छेहरू सस्तो चिज खोज्दै हिँड्छन्। र अहिले धेरै मान्छेहरूको खोजी एकदमै छिटो चाँडो नेता इत्यादि सरुवा बढुवा गरिदिइहाल्ने यस्तो विचार र नेतृत्वको खोजीमा मान्छेहरू छन्, किनकि ती सस्ता चिजहरू हुन्। पूर्ण रूपेण मुलुकलाई लामो दिशामा हामीले यस्ता अपराधहरू राजनीति गर्नेहरूबाटै नहुने व्यवस्था कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ लामो प्रोसेस सालको रुख बढे जस्तो हो। र मान्छेहरू अहिले बजारमा जसरी सस्तो चिजका पछाडि धेरै मान्छे हुन्छन्, अहिले धेरै बहुमत चाहिँ सस्ता नेता र सस्ता विचारका पछि छन्। यस्तो दीर्घकालिक रूपमा गुणात्मक रूपमा परिवर्तन गर्ने विचारको पक्षमा अहिले कम छन्, यो स्वाभाविक हो, मान्नुपर्छ।
अब तपाईँको अहिलेसम्मको तपाईँको यो चाहिँ यो छलफलमा तपाईँको विचारले मलाई के कुराको चेतना भयो भने अहिले भर्खर भएको कुरा है यो, अघि हामीले बहसमा सुरु गरेका थियौँ राजनीतिको अपराधीकरण र अपराधीकरणको राजनीति भन्ने जुन छलफल गरेका थियौँ, यसको सबैभन्दा जड त व्यवस्थै रहेछ राजनीतिलाई अपराधी बनाउने र अपराधी राजनीति बनाउने।
एकदमै 100%, 100%
भनेपछि अहिले जुन किसिमको सिनारियो देखिरहेको छ हाम्रो राजनीतिक वृत्तमा, जुन किसिमको चाहिँ खेल खेलिरहेको छ, जुन पर्दा खोलेर जुन किसिमको नाटक देखाइरहेको छ, जबसम्म तपाईँले भनेको जस्तो व्यवस्था आउन तबसम्म राजनीति अपराध र अपराध राजनीति भइरहने हो।
पर्याय नै हो, एक अर्काको पूर्ण रूपमा भनिहाल्यो नि। योभन्दा नि अर्को शब्द के हुन सक्छ? यो व्यवस्थाका लागि यस्तै मान्छेहरू नै योग्य हुने हो, यो व्यवस्थाले यस्तै माग गर्छ, यो व्यवस्था रहन्जेलसम्म यी यस्ता केही मान्छेलाई यसो विज्ञप्ति जारी गरेपछि पक्राउ गरे जस्तो गर्ने, केही मान्छे उम्लिएर पोखिएपछि त आफै देखिन्छ नि त, त्यो कसैले ल्याएर पक्राउ गरेर गरेको होइन कि, त्यो राज्य एक्टिभ बनेर अपराध नियन्त्रण गर्नलाई उनीहरूलाई चाहिँ तपाईँको ठुलै पदमा भए पनि पक्राउ गरेकै होइन, त्यो उम्लिएर आफै पोखिएको हो। र त्यति बेलासम्म त
भनेपछि नि जस्तो जनताले जुन सोचिरहेछन्, अब देशमा एक प्रकारको सुशासन हुने भयो, देशमा एक प्रकारको कानुनी राज हुने भयो। आजका पत्र पत्रिकामा समाचार हेर्नुभयो होला, ठुलालाई चैन सानालाई ऐन भन्ने एउटा उखान थियो नि, त्यो नेपालमा उखानमै सीमित रह्यो भन्थे। अब त त्यो साँच्चीकै चरितार्थ नभएर अब त ठुलालाई पनि ऐन लाग्ने भयो भन्ने कुरा त आज आयो त सञ्चार माध्यमहरूमा,
होइन है, होइन, एकचोटि राम्रोसँग बुझाउनुपर्छ सबैलाई।
ठुल्ठुला सञ्चार माध्यममा समाचार यही छ आज।
होइन होइन, ठुल्ठुला सञ्चार माध्यम कोबाट सञ्चालित छन्?
को बाट्छन् भन्ने नि त,
सोझै विदेशीबाट। ठुल्ठुला सञ्चार माध्यम नेपालमा कुन व्यवस्था टिकाउन चाहन्छन्? सांसदहरूले सरकार जुनसुकै बेला पनि अविश्वासको प्रस्ताव ल्याएर ढाल्न सक्ने व्यवस्था बचाइरहन चाहन्छन्। ठुल्ठुला सञ्चार माध्यम सोझै विदेशीको पैसाबाट चलेका छन्। ठुल्ठुला सञ्चार माध्यमले उनीहरूको स्वाधीनता दिवसको दिन, राष्ट्रिय दिवसका दिन यत्रो यत्रो विज्ञापन छाप्छन् र त्यसको पैसा लिन्छन्।
भनेपछि उनले कस्तो समाचार लेख्छन्?
हाम्रो देशलाई उनीहरूको देशको प्रान्त बनाइरहेका छन् ती।
ठुल्ठुला सम्पादकहरूको राजदूतावासमा रक्सी पार्टी चले पनि त हामीले पढ्यौँ,
अनि सञ्चार माध्यमहरूको हेर्नुहोस्, त्यसो भएको हुनाले विदेशीहरूले नेपालमा के चाहँदैनन् भने सोझै नेपाली जनताले चुनेको मान्छे नै सरकारको प्रमुख होस्, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था होस्, दुई दलीय व्यवस्था होस् भन्ने चाहँदैनन्। त्यसो गर्यो भने के हुँदैन भने विदेशीले पैसा दिएर सांसदहरूलाई अविश्वासको प्रस्ताव ल्याएर सरकार ढालिरहन पाउँदैन विदेशीले। तर जनताबाट डाइरेक्ट 51% ल्याएर चुनाव जितेर सरकार बनाउनेले बनाएको सरकार त्यसरी विदेशीको इसारामा सांसदलाई ढाल्न सक्दैनन्।
स्थिर हुन्छ,
हो, यसका लागि विदेशी फन्डिङमा प्रमाणै पनि मैले दिएँ, प्रमाणितै हो नि यो। विदेशीको स्वाधीनता दिवसका दिन विज्ञापन छाप्नेहरू हाम्रो देशको नागरिक र हाम्रो देशको पत्रिका हुनै सक्दैन। ती विदेशी नै हुन्, नेपालीमा छापिएका मात्रै ती विदेशी हुन्।
नेपालीमा छापिएका मात्रै हुन्।
तिनले हाम्रा देशका नागरिकलाई अर्को देशको स्वाधीनता दिवस मनाउन बाध्य बनाइरहेका छन्। अब यो यस्तो देश संसारमा नेपाल मात्रै हो एउटा, हेर्नुहोस्, अर्को कुनै देशमा विदेशीको स्वाधीनता दिवसको विज्ञापन छाप्न चाहिँ प्रतिबन्ध छ। दौत्य सम्बन्धको दिन खुसियाली मनाएर छाप्न सकिन्छ है। फेरि तपाईँको न्युयोर्क टाइम्सले पनि छाप्छ, यो मिरर डेलीले पनि छाप्छ, तर त्यहाँ चाहिँ के छापिन्छ भने दौत्य सम्बन्धहरू, दुई देशको मित्रवत सम्बन्ध भएको दिनको खुसियालीको रूपमा चाहिँ सकिन्छ।
अनि हाम्रो गणतन्त्र दिवस अथवा हाम्रो चाहिँ प्रजातन्त्र दिवसका दिनका कुराहरू ती विदेशी सञ्चार माध्यमहरूमा छापिएको त कहिले सुनिएको छैन, त्यो किन हो त्यो?
छैन, पैसा लिएर छापेका छौँ नि त हामीले भनेर भन्छन् होइन। हो, यो नै बिकेको हो। यो नेपाल सरकारसँग तपाईँको कुनै रेकर्ड छैन।
भनेपछि
हामीले यस्तो देश देखेका छैनौँ संसारमा जहाँ त्यो देशमा अर्को देशको राजदूत गएपछि त्यो दूतावास भएको सहरभन्दा बाहिर गएपछि त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर जानुपर्छ। तर नेपाल मात्र यस्तो देश हो, नेपाल आएका विदेशीहरू हाम्रो परराष्ट्र मन्त्रालयको अनुमति नलिकन मुस्ताङ पुगेर चाहिँ एम्बुलेन्स बाँड्छन्, सप्तरी पुगेर विद्यालय उद्घाटन गर्छन्, अनि
सोलुखुम्बुमा पुगेर पुस्तकालय खोल्छन्,
औषधि बाँड्छन्, पुस्तकालय खोल्छन्, त्यसको पछि पछि गएर अनि पत्रकारहरूले समाचार बनाउँछन्।
यो किन भएको हो स्वागतजी? यो हामी निरीह हो,
हो, विदेशीबाट सञ्चालित, विदेशीबाट। हामी निरीह होइन, सरकार त अब यिनै दलहरूबाट सञ्चालित भएको हुनाले
सरकार निरीह हो, अनि हामी स्वाधीन सार्वभौम भन्ने चाहिँ सत्य होइन,
राजनीतिक रूपमा सार्वभौम सत्ता सम्पन्न, आर्थिक रूपमा सधैँ विपन्न। हेर्नुहोस् है, यो जबसम्म आर्थिक रूपमा सार्वभौम हुन सकिँदैन नि तबसम्म राजनीतिक सार्वभौम सत्ता सम्पन्नताको कुनै पनि अर्थ छैन। अब यसको अर्थशास्त्र फेरि अलि लामो जाला, त्यो छुट्टै बहस गरौँला होइन।
त्यो छुट्टै बहस गरौँला।
तर अहिलेको स्थिति के हो भने हामी वास्तवमा सार्वभौम चाहिँ सञ्चार माध्यमबाट पहिलो हुनुपर्ने हो।
सञ्चार माध्यम नै विदेशीबाट सञ्चालित छ। हेर्नुहोस्,
भनेपछि त्यो तपाईँले भन्नुभयो, त्यो धेरै कुराहरू उठ्ने पनि गर्छन्, धेरै सार्वजनिक फोरममा सुनिन्छन् पनि यी कुराहरू।
हो,
जस्तो नि तपाईँले समस्याको त चाङ दिनुभयो, अब एक थरी मान्छेहरूले के भन्छन् भन्नुहुन्छ भने जो सरकारले यो थालनी गरेको छ, सांसदै पक्राउ गर्ने, सभामुखै हुन त सभामुखको त पुरै छताछुल्ल भएर आइसकेपछि नाङ्गिसकेपछि पक्राउ नगर्ने पनि सरकारले अवस्थै अफ्ताबको पनि आइसक्यो।
अफ्ताब आलमको पनि त पुरानै हो नि,
अब एयरपोर्टै फुटाउने सांसद पनि पक्राउ नगरेर भएन,
त्यसलाई त किन पक्राउ गर्यो थाहा छ?
किन गर्यो?
यो नगरेको भए बुद्ध एयरले यो उसले चाहिँ हामी रोक्छौँ भन्यो नि, इनकेस रोकिदिएको भए त्यसपछि आइकाओमा यो इस्यु दर्ज हुन्थ्यो।
ए
हेर्नुहोस्, जब हामी इन्टरनेसनल सिभिल एभिएसन एसोसिएसनबाट कम्प्लेनको लिस्टमा पर्थ्यौँ त्यति बेला पुरै राष्ट्रलाई समस्या हुने स्थिति हुन्थ्यो।
ए
त्यसकारण गर्यो, उसले चेतावनी दिइसकेको थियो, गर्नेवाला थिएन।
होइन भने गर्नेवाला थिएन यहाँ पनि।
मैले भने नि सुन्नु, अब हेर्नुहोस्, यो उम्लेपछि चाहिँ आफै पोखिन्छ कि हो हो, जति अपराध गर्दै आए पनि यिनीहरूको अपराध त यस्तै गुन्डा गर्दै केही नै छैन, केही नै छैन, कुनै पनि छैन।
ए अनि मान्छेहरू किन यस्तो खुसी भएको भने के, जस्तो कराईमा दुध उम्लेपछि ठाउँ नभए त पोखिने नै हो। यस्तो खुसी मान्नुपर्ने, तिग्रा ठटाउनु पर्ने अवस्था छैन,
नगरी नभएपछि र सरकारलाई नै अप्ठ्यारो पर्ने भएपछि मात्रै देखाउनका लागि यो गरेको हो कि यो सबै कुरा। अझ भनिहालेँ नि, एउटै उदाहरण काफी छ, पाप पनि अति भएपछि उम्लेर पोखिन्छ नि, हो यस्तो भएको हो कि यो आफै इनिसिएटिभ लिएर गरेकै होइन।
धुरीबाट कुर्लिन्छ भन्छ नि। ठिक छ, अब कन्क्लुजनमा हामी केमा आयौँ भने नेपालमा राजनीति अपराधीकरण हुनु र अपराधीकरणको चङ्गुलमा राजनीति पर्नुको मुख्य कारण व्यवस्थै हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ।
एकदमै व्यवस्था मात्रै, व्यवस्था पहिलो, दोस्रो र अन्तिम कारण व्यवस्था मात्रै हो।
अब ठिक छ, यो अपराधीकरणको बारेमा हामीले छलफल गऱ्यौँ। तपाईँसँग मैले जति अन्तर्वार्ता गरेको छु सरकारको काम कारबाहीको बारेमा पनि कुरा गर्नै पर्छ र गरिरह पनि छु। यो असारदेखि अहिले यो असोजसम्म आइपुग्दा लगभग अब कार्तिक पनि लाग्न थालिसक्यो। यो अवधिमा मैले तपाईँसँग 4 पटक अन्तर्वार्ता गर्दा तपाईँले सरकारले गरेको एउटा पनि पोजिटिभ काम देख्ने अवस्था पाउनु भएन 3 पटकसम्म। अहिले चाहिँ के सरकारले अझै पनि तपाईँ यो सुशासन गर्यो भन्दा सहमतै हुनुहुन्न कि सरकारले अझै केही सिनको भाग्नै सकेको छैन तपाईँको दृष्टिकोणमा?
होइन, मैले अघि भनिहालेँ नि, यो जति प्रश्नहरूको मात्रै सन्दर्भमा है, प्रश्नहरूको मात्रै सन्दर्भमा सरकारले मलाई देखाइदिनुहोस् न त एउटा केही के कुनै होइन, म किन नेगेटिभ हुनु पर्यो?
म भन्छु, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाले दसैँको अवसरमा गरेको चियापान कार्यक्रममा मैले गरेको यो सरकारले गरेको काम नदेख्नेहरू आँखा नदेख्ने हुन् भनिसकेपछि मैले अब योभन्दा बढी भन्नु पर्ला र तपाईँलाई?
हजुर, भनेपछि अब के तपाईँ आफै प्रधानमन्त्री हुनुभयो होइन एउटा?
होइन होइन, प्रधानमन्त्रीले त्यसो भनिरहनु भएको छ, तपाईँले मलाई एउटा काम देखाइदिनुहोस् भन्नुहुन्छ।
ओके, अनि
गएर वृद्ध वृद्धलाई सोध मैले काम गरेको छु कि छैन, तिमीहरूले आँखा देखेनौ भनेर प्रधानमन्त्रीले कार्यक्रममै भन्नुभएको छ, उहाँको रेकर्डेड भोइसहरू नै छ। अब मैले के भनौँ त तपाईँलाई भने कि प्रधानमन्त्रीले नै भनिसकेको कुरालाई।
होइन, वृद्ध वृद्धालाई उहाँले वृद्ध भत्ता होला होइन, उहाँले गरे हो र यो? उहाँ स्वयं के हुनुहुन्थ्यो? उहाँ त अपराधी हो नि त।
प्रधानमन्त्री
उहाँलाई त त्यति बेला जति बेला जेलमा हुनुहुन्थ्यो नि,
14 वर्ष जेल बसेको नेल्सन मण्डेला भन्छन् नेपालको, हुन त नेल्सन मण्डेला मोहनचन्द्र अधिकारी हुनुहुन्छ।
सुन्नु, होइन होइन, उहाँको आफ्नै मुखले बोलेको उहाँको जीवनी जो नेपाल टेलिभिजनमा प्रसारण भयो, युट्युबमा अहिले सबैले हेर्न सक्नुहुन्छ। उहाँ जेलमा हुनुभएको बेलामा सरकार चाहिँ त्यो बेलामा भ्रममा थियो, उहाँले पनि भन्नुभएको छ है, भ्रममा थियो, हो भ्रममा थियो।
ब्रह्मा, ए ब्रह्मा,
र म चाहिँ नजिकबाट सूचना र जानकारी राख्छु नि फेरि उहाँको विषयमा पनि, किनकि गृह जिल्ला पनि अलिकति केही होइन, अब त्यो नभनौँ होइन, मतलब इन्टिमेसीको कुरा नभनौँ भनेको होइन कि how I was in observation of his activities होइन, from the very primitive phase of होइन my life.
हजुर हजुर, इन्टिमेसी मैले बुझेँ। yeah
उहाँको त अब भइहाल्यो, किनकि एक प्रकारको हाम्रो पनि घर चाहिँ सेल्टर नै थियो कि, सेल्टर नै थियो।
ए भनेपछि उहाँको जुन राजनीतिक सङ्क्रमणकाल भनौँ न,
अघि मैले भनिनँ, गोलधापको जङ्गलमा भुटेका मकै र मुलाका पात लगेर हो, र गरेकै त्यही हो।
अहिले आयो त्यसको उत्तर। अघि तपाईँले बिम्ब प्रयोग गरे जस्तो देखिएको थियो, अहिले पुष्टि भयो।
सिपी मैनालीज्यूहरू होइन लुकेर बस्ने प्रहरी आउँदाखेरि होइन, त्यति बेलाकै यी सबै घटनाहरू छन्, जानकारी राख्छु।
राधाकृष्ण मैनाली, हजुर हजुर,
उहाँ आफैले पनि इमान्दारीपूर्वक भन्नुभएको छ, उहाँले पार्टीलाई अपराध गरेको भनेर, एउटा क्रिमिनल एक्टिभिटीमा उहाँ इन्भल्भ भएको भनेर पार्टीले उहाँलाई पूर्ण रूपेण सदस्यता पनि नरहने गरिकन कारवाही गर्यो। तर पञ्चायत व्यवस्थालाई उहाँ चाहिँ त्यति बेलाको कम्युनिस्ट पार्टीको ठुलो नेता भन्ने भ्रम थियो र भित्र जेलमा राखिरह्यो।
ए
सबैभन्दा अन्तिमसम्म पनि उहाँ पार्टीमा हुनुहुन्न थियो नि। फेरि
सबैभन्दा अन्तिम भनेको बौद्धल आउने थिएनसम्म भन्नुभयो त।
बहुदल आउने केही अगाडि क्षणसम्म होइन उहाँलाई पार्टीको पूर्ण रूपेण जिम्मेवारीबाट हटाइएको थियो।
ए अनि कसरी एक्कासी उहाँ फेरि त्यसरी आउनु होला
अब हेर्नुहोस्, हो यही समयले कसरी बनाउँछ। सङ्घर्ष गर्नुभएको छ, सबै थोक छ होइन, उहाँले कसैका लागि बचाइदिनु, सम्पत्ति कमाएर लुकाइदिनु छैन, तर व्यवस्था यस्तो छ कि उहाँ मात्रै इमान्दार भएर हुँदै हुँदैन। उहाँका मन्त्रीमण्डलका सबै सदस्य र सांसदहरूले चुनावमा गरेको खर्च असुल उप गर्नु नै पर्छ, त्यो सबैले गर्नुपर्छ। त्यहाँ भएका मन्त्रीमण्डलका सदस्यले, उहाँले मात्रै नभएर हुँदैन। गर्न सक्ने जति सालीहरू कसलाई त बनाइ नै हाल्नुभयो होइन, गर्नुपर्ने जति गर्नुभयो, अब राख्नु चाहिँ उहाँलाई केही पनि छैन।
बनाइसक्नुभयो?
अब उहाँले त्यति बेला पार्टीको कारवाही भोगेर पार्टीको कुनै जिम्मेवारीमा नरहेको बेलामा केवल क्रिमिनलको हिसाबले मात्रै, हेर्नुहोस् है, उहाँको आफ्नै स्वीकारोक्ति छ नि फेरि यसमा, म सबैलाई आग्रह गर्छु, हो आफ्नै स्वीकारोक्ति, उहाँकै मुखले बोल्नु भएको कुरा चाहिँ राम्रोसँग हेर्नु होला युट्युबमा।
ए प्रमाणसहित तपाईँ बोल्दै हुनुहुन्छ।
उहाँलाई पञ्चायत व्यवस्था चाहिँ भ्रममा थियो कि यो कम्युनिस्ट पार्टीको ठुलो नेता होला भनेर राखेको राखे र यो इन्फर्मेसन थिएन, किनकि पार्टीमा पनि उहाँ कनेक्टेड हुनु भएन, उहाँ जेल बस्या बसै हुनुभयो।
ए
त्यसपछि पञ्चायतले भ्रममै परेर राख्यो पार्टी हो, यो चाहिँ उहाँकै मुखले भन्नुभयो।
यो त ठुलै नेता हो भनेर राख्यो।
मैले भनेको के हो भने यी सारा पृष्ठभूमिबाट उठ्दै उठ्दै यहाँसम्म आइपुग्दाखेरि ठिकै छ, सङ्घर्षहरू गर्नुभयो, तर जब अति धेरै हुँदै जान्छ नि उहाँहरूले संरक्षण चाहिँ कसलाई गर्नुभयो त? जस्तो उहाँले गरेको संरक्षण गरेको मान्छे त हामीले नाम भनिरहनु पर्छ र पत्रकारलाई कुट्दै हिँड्ने होइन, गुन्डाहरू सबैलाई प्रदेशका इत्यादि सांसद के सबै त बनाएकै हो नि त, सोझो सोझो देखियो नि त। अनि अब पत्र पत्रिकामै पुरै आयो, उहाँहरूले कहिल्यै खण्डन गर्नु भएन, केपी ओलीका गुन्डा यो, वामदेवका गुन्डा यो होइन, अर्को चाहिँ देउबाका गुन्डा यो भनेर नेम लिस्टसहित सबै आउँदा खण्डन, त्यो संस्कार हुनुपर्छ कि नगरुन्जेलसम्म साइलेन्स is acceptance, मौनम सम्मति लक्षणम। उहाँहरूले सम्मति जनाउनु भएको छ र त्यो हो पनि, अनि नियुक्ति गरेको देख्दाखेरि प्रमाणित पनि भयो।
होइन, जस्तो नि उहाँले आँखै देखेनन् भन्नुको तात्पर्य के हो त? काम गरे मैले यत्रो, मेरो सरकारले यत्रो काम गर्यो, आँखै देख्दैनन् भन्नुभएको छ उहाँले।
यसो हुन्छ, यो पार्लियामेन्ट भन्ने छ नि, पार्लियामेन्टलाई अङ्ग्रेजीमा चाहिँ दिउँसो आँखा नदेख्ने, उज्यालोलाई कालो देख्ने चरा लाटो कोसेरीहरूको समूहलाई इङ्ग्लिसमा पार्लियामेन्ट भन्छ के। उहाँ पार्लियामेन्टमा गएर जवाफ दिनुहुन्छ नि त होइन, जो हात्तीहरूको हुल भने जस्तो होइन, चराको के भन्छ बथान भने जस्तो लाटो कोसेरीको समूहलाई चाहिँ पार्लियामेन्ट भन्छ कि इङ्ग्लिसमा, जसले चाहिँ उज्यालोलाई अँध्यारो देख्छ।
ए
त्यस्तो ठाउँमा गएर जवाफ दिनुपर्ने मान्छे भएको हुनाले उहाँले चाहिँ कसैले आँखै देख्दैन भन्नुहुन्छ कि। अब आँखा देख्नेहरूलाई देखाइदिनु पऱ्यो नि त होइन, आँखा देख्नेहरूलाई देखाइदिनु पऱ्यो, कसैले मैले गरेको कामै देख्दैनन् भन्ने चाहिँ जवाफ हुन सक्दैन कि। तर यो यो गर्यो भनेर भन्ने हो भने चाहिँ म त्यसको जवाफमा आउँछु। अब भन्नु होला यी हामीले चाहिँ चिनफिङको भ्रमण गरायौँ, अर्को के होइन।
23 वर्षमा हुन नसकेको चिनिया राष्ट्रपतिको भ्रमण त भयो नि त,
अब हेर्नु, हामी गर्व कस्तो कुरामा गर्छौँ भने हाम्रो राष्ट्रियताको प्रतीक सर्वोच्च शिखर सगरमाथाको देश भनेर भाषण गर्ने, बुद्ध जन्मिएको होइन, गौतम बुद्धको देश भन्ने, लालीगुराँस राष्ट्रियता भन्ने, त्यो सर्वोच्च शिखर सगरमाथा तपाईँ हामीले ठड्याइदिएको हो र त आफै बनायो कि?
प्रकृतिले बनायो।
त्यसलाई गर्व गर्नुको के अर्थ छ? गौतम बुद्ध यहाँ आफै जन्मेका हुन् कि तपाईँ हामीले अहिले जन्माएको हो र? त्यसमा गर्व गर्नुको के अर्थ छ? पहाडहरूमा ती लालीगुराँसहरू आफै फुलेको हो कि हामीले रोपेर फुलेको हो र? अनि त्यसमा गर्व गर्ने, राष्ट्रियताको प्रतीक मान्ने, हामीले गरेका काममा गर्व गरौँ न।
भनेपछि सी जिनपिङको भ्रमण अटोमेटिक हो,
अब हो नि, सी जिनपिङ आफै आएका हुन् कि? हेर्नुहोस् है, ल बोलाएरै आए ठिकै छ, बोलाउनेको पहिलो कर्तव्य होला, आइदिनेवाला त आइदियो नि त, अनि उनी आउनु के ठुलो कुरा हो त होइन?
तर यहाँ त ठुलो कुराको रूपमा सफल भयो भनेर भनिएको छ। उहाँले जाँदा जाँदै विमानस्थलमा बोलेका कुराहरू विदेशी सञ्चार माध्यम, त्यो पनि चाइनाका सञ्चार माध्यममा हेडलाइन बने, विदेशी सञ्चार माध्यममा हेडलाइन बने, नेपालका सञ्चार माध्यमहरू बेखबर बने। उहाँले चीन एक चीन नीतिको चीनलाई टुक्र्याउन खोज्नेहरूलाई धुलो पिठो बनाइन्छ, अचार बनाइन्छ भनेर बोल्नुभएको रहेछ। त्यो केपी ओली र प्रचण्डलाई त्यो खतराको सङ्केत हो, उनीहरूलाई दबाब हो, अथवा उहाँले कसैलाई सुनाउनु पर्ने थियो सुनाउनु भयो? तपाईँलाई के लाग्छ त्यो?
अब हेर्नुहोस् है त, पहिलो कुरा विश्वभरिका सञ्चार माध्यममा नेपाल हेडलाइन बन्यो, सी जिनपिङ आएको कारणले यो उपलब्धि हो भन्ने हो भने महरा पक्राउ पर्दा पनि विश्वभरिको हेडलाइन बन्यो कि। It's not enough to be covered by the media world wide. हो चाहिँ कि हामीले गऱ्यौँ कि, यो चाहिँ मुख्य कुरा हो होइन। अब यसैमा हेर्नुहोस्, एक चीन नीतिको पक्षमा नेपाल पनि रहनुपर्छ, एक नेपालको पक्षमा इन्डिया पनि रहनुपर्छ। योभन्दा बढी सङ्केत गर्नु पर्दैन होला। अर्को कुरा, नेपालमा हुने शरणार्थी, टिबेटन शरणार्थी पनि त शरणार्थी नै हो नि त।
पर्दैन
हामीले महेन्द्रको पालामा तपाईँको 70,000 टिबेटन रिफ्युजीलाई नेपालमा एसिमिलेट त गरेको हो नि त।
हो,
भुटनी शरणार्थीलाई हामीले तेस्रो मुलुक
लाखौँ भोट शरणार्थी थिए हामी। हो,
पठायौँ होइन। तर हामीले टिबेटन रिफ्युजीलाई चाहिँ महेन्द्रकै पालामा 19 सालतिरै हामीले चाहिँ 70,000 टिबेटन रिफ्युजीलाई नेपाली बनाएका छौँ। त्यो बेला हेर्नुहोस्, त्यो एसिमिलेसन भयो, त्यसलाई अब सम्मिलन भयो भनौँ होइन। कतिपय अहिले पनि हुनुहुन्छ यहाँ। ती शरणार्थीहरूको पनि त मानवाधिकार त होला नि त। ती शरणार्थीको मानवाधिकारको पक्षमा म चाहिँ उभिन्छु भनेर तिनको मानवाधिकार रक्षाका लागि तपाईँ यहाँ काम गर्न थाल्नुहोस् त तपाईँलाई अहिले अमेरिकनहरूले राम्रो फन्ड दिन थाल्छन्, तर त्यति नै चाँडो तपाईँ इन्डियनहरूबाट मारिने सम्भावना हुन्छ।
किन
तर भुटनिज रिफ्युजीका सवालमा त्यो भएन।
त्यो किन भन्दैछु म
अब that is because of the imbalanced foreign policy of Nepal with special reference to India and China, that is connected to US होइन।
अहिले पनि त्यस्तो। ए
अब यो कारणले मैले भनिरहेको छु कि नेपालले गर्नुपर्ने कर्तव्य चाहिँ के होला त? अजाइलम दिइसकेपछि, शरण दिइसकेपछि शरणको मरण गर्न मिल्छ कि पहिल्यै छिर्न दिनुहुन्न? यो कारणले ठिक छ, चिनिया राष्ट्रपति सी जिनपिङ होइन ले चाहिँ ओके
अनि तपाईँले नि त्यो उहाँको भ्रमणलाई सफल मान्नुहुन्छ, असफल मान्नुहुन्छ? सरकारले सफल भनिरहेछ, विज्ञहरूले सफल भनिरहेछन्, खुसी छन्, देश खुसी छ। 56 अर्ब ऋण हो कि सहयोग हो कि नेताहरूलाई खाऊ भनेर दिएको हो कि बाँडेर फेरि भ्रष्टाचार गर भने हो कि के हो? तपाईँले त्यो दिएको त देख्नुभयो नि त, त्यो त नेपालकै लागि होला नि त।
अब होइन ठिक छ, 56 अर्ब होइन। अब ऋणको सवालमा चाहिँ फेरि चाइनाको अर्को पोलिसी छ है। जस्तो तपाईँको श्रीलङ्काको बन्दरगाह चाइनाले सपोर्ट गरेपछि ऋण पासको अवस्थामा पुगेपछि हो, ऋण पासको एउटा ठुलो चाहिँ स्ट्राटेजी चाइनाको त विश्वभरि छ।
हो, यहाँ पनि त्यही हुन्छ भनेर तपाईँले भन्न खोजे हो? जगजगी डरलाग्दो अवस्था
फेरि हामीले अहिले नै अब चाइनालाई गाली गर्नु चाहिँ फेरि जरुरी छैन यसमा, किनभने ऋण पास भनेको त थाहा छँदैछ होइन कि हामीले ऋण लिन्छौँ, तिर्न सक्दैनौँ, तिर्न नसकेपछि ब्याज पनि अनि बढ्दै जान्छ, अनि त्यो ऋण तिर्नका लागि पनि अरूसँग ऋण लिएर अनि तिर्नुपर्ने स्थिति आउँदै जान्छ, वा जे कामका लागि ऋण लिएको थियो त्यो सशर्त फेरि ऋण लिने र यहाँ रेलवे नै बनाउने, ऋण लिने र यहाँ चाहिँ तपाईँको बेउ टावरै बनाउने, उसले भनेकै शर्तमा ऋण लिने र त्यो नाफामा गएन भने त्यो जे बनाइएको हुन्छ त्यो चाहिँ फेरि उसको जिम्मामा दिने।
यो नेपालमा पनि त्यही हुनसक्छ?
श्रीलङ्कामा भएको यही हो।
त्यो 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 यहाँ हुनसक्छ भने तपाईँले खतरा देख्नुभएको थियो?
हो यो ऋण पासको स्थितिमा मुलुक पुग्न सक्छ। अब ऋण पासको अवस्थामा मुलुक पुग्न सक्ने कुराको जिम्मेवार चाहिँ ऋण दिनेवाला हुँदैन है, फेरि लिनेवाला हुनु पर्यो नि।
लिनेवाला हुनु पर्यो त्यो त।
तर उसको
अनि यो नजिकै श्रीलङ्काको यो हविगत देख्दा देख्दै किन यसरी आकर्षित भएको त नेपाल?
अब हो यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब सबैलाई होइन विज्ञताको चाहिँ पहिचान नहुन सक्छ पार्टीका चाहिँ नेताहरूलाई, तर विज्ञहरू छन् है नेपालमा, विज्ञहरू छन्।
अनि तपाईँले एउटा कुरा सङ्केत गरिरहनु भएको थियो, यदि चिनको राष्ट्रपति नेपाल नआएको भए नेपाली सेना विघटन हुने सम्भावना थियो भनेर बोल्दै हिँड्नु भएको छ तपाईँ।
तिनीहरूले
त्यो के सङ्केत गर्न खोज्नु भएको थियो, के हुँदै थियो, तपाईँले त्यस्तो जानकारी कहाँबाट आयो?
मैले यसो छ, नेपाललाई स्थायित्व दिनका लागि अझै पनि नेपाली सेनाको चाहिँ धेरै ठुलो भूमिका छ र अहिले नेपालको सत्तामा नेपाली सेनालाई विघटन गर्ने तत्त्वहरू छन्।
अझै पनि
होइन, प्रधानमन्त्री स्वयं होइन, प्रचण्ड स्वयं, पार्टी सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने पार्टीका अध्यक्ष, उहाँहरूको योजना नै नेपाली सेनालाई विघटन गर्ने हो। हेर्नुहोस्, नेपाललाई सेनाविहीन बनाउने हो। र प्रधानमन्त्री केपी शर्मा ओली यस पूर्वको संयुक्त राष्ट्रसङ्घीय एउटा चाहिँ होइन रिभ्यू मिटमा जाँदाखेरि उहाँले आफ्नो मिटिङ छोट्याएर कोस्टारिका भन्ने देश पुगेर त्यहाँ 1939देखि 41सम्मको गृहयुद्ध पछि अनि त्यहाँको सेना कसरी विघटन गरियो भन्ने चाहिँ अध्ययन गरेर आउनुभयो।
यहाँको विघटन गर्नलाई हो त्यो।
गर्नका लागि होइन। र उहाँले आफूले आउने बित्तिकै उहाँको चाहिँ नेपाल टेलिभिजनको कार्यक्रममा चाहिँ 6 मिनटसम्मको रिपोर्ट बनाउन लगाउनु भयो। त्यहाँ विघटन गरेपछि राम्रो भयो भन्ने मेसेज दिनुभयो।
ए
यो चाहिँ त्यो जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रमको 19औं भागमा उहाँले बोल्नु भएको छ। अहिले पनि त्यो युट्युबमा हेर्न सकिन्छ होइन। मैले बोल्न थालेपछि हटाइयो भन्ने प्रमाण हुन्छ भन्ने बेग्लै कुरा हो होइन, तर 19औं भागमा उहाँले त्यो भन्नुभएको छ। र अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै प्रचण्डले नेपाललाई सेना चाहिन्न
हो हो भन्नुभएको थियो, बालुवाटारमै भन्नुभएको
हो, चाहियो भने 20,000 मात्रै भनेर भन्नुभएको थियो।
हो। हो हो।
अहिले उहाँहरूको यस्तो ठाउँमा आइपुग्नु भएको छ र यो गतिविधिले देखाउँदैछ। अब चाइनाले चाहने नेपालमा के हो भने त्यो जे जेसुकै होस्, नेपालमा कुन पार्टी आओस् के आओस् उसलाई मतलब छैन, उसलाई कुनै मतलब छैन।
ए कम्युनिस्ट आए पनि उनलाई मतलब छैन। अनि अस्ति सी विचारधारा बनाउने भनेर उनीहरूले त एउटा सहमति पनि गरे, 6 बुँदे सहमति।
उसलाई अब हेर्नु त, सी विचारधारा बनाउने सवालमा जुन छ नि, यो माओ सेतुङ इत्यादि होइन हुँदै हुँदै अब सी जिनपिङ विचारधारासम्म होइन यहाँसम्म आइपुग्दाखेरि उनीहरूलाई त्यो नाममा वाद वा विचार वा थट कसको जोडिन्छ भन्ने कुराको महत्त्व छैन।
माओ सेतुङ देङ सियाओपिङ हुँदै आएको कुरा हो
नेपाली कम्युनिस्ट पार्टी वा नेपाल कम्युनिस्ट पार्टी र अनि चिनिया कम्युनिस्ट पार्टीको वैचारिक ऐक्यताका लागि नेपालमा आएर उहाँहरूले प्रशिक्षण दिनुभयो। हेर्नुहोस्, यहाँ छलफल गर्नुभयो 45 जनासम्म आएर। जब हाम्रो नै विचार के हो भन्ने चाहिँ एमाले र माओवादी मिक्स भएपछि विचार के हो थाहा छैन, त्यो तयारै भएको छैन।
भनेपछि अर्को विचार कसरी त्यो लाद्ने?
अब चाइनासँग कसरी ऐक्यता गर्ने भन्ने बारेमा हामीले पहिल्यै छलफल यहाँको सरकार चलाउने पार्टीले गरिसक्यो भनेपछि बुझ्नुहोस् कोबाट सञ्चालित हुन्छ, कसरी सञ्चालित हुन्छ। यतिसम्मको स्थितिमा आइसकेपछि तर पनि फेरि चाइनाको चाहिँ के हो भने उसले नेपालमा 17 साल पुस 1 गते चाहिँ प्रजातन्त्र अन्त्य गरेर पञ्चायत व्यवस्था ल्याउँदा सबभन्दा पहिलोचोटि शुभकामना दिने मुलुक चाहिँ चाइना थियो।
ए
बधाई तथा शुभकामना सन्देश
अनि यो के हो त चाइनाको त्यो जस्तो भारतको त एउटा मकसद हुन्छ, उद्देश्य हुन्छ, बुझिन्छ पनि।
हो। अब माघ 19 मा तपाईँको को हुँदाखेरि फेरि शुभकामना दिने दोस्रो मुलुक चाइना थियो, पहिलो पाकिस्तान बन्थ्यो।
यो तपाईँले के त्यही त यत्रो तपाईँले अध्ययन गर्नुभएको छ 17 सालदेखिको माघ 19सम्मको, अहिले पनि यो सी विचारधारा सबै गर्दा उसको इन्ट्रेस्ट चाहिँ के हो यो?
हो, मैले यो भनिरहेको छु। उसले के मात्र हेर्छ भने उसलाई राम्रोसँग यो थाहा छ कि नेपालका नेताहरू चाहिँ खास गरिकन यिनीहरू विदेशीहरूबाट सञ्चालित छन्, हुन्छन् र बढी इन्फ्लुएन्स यिनीहरू इन्डियनहरूबाट हुन्छन्।
ए
हामीसँग राम्रो सम्बन्ध यिनीहरूको रहे पनि भाषा इत्यादि यो सम्पूर्ण कुरा, संस्कृति होइन, अघि जस्तो यो व्यापार गर्ने चाइनाको कुरा गर्ने, तपाईँ हामी चाहिँ इन्डियन भाषा बुझ्छौँ होइन, अलिअलि चाइनिज बुझ्दैनौँ।
संस्कृति सबै कुरा चाइनिज बुझ्दैन,
हामी इन्डियन फिल्महरू घरैमा हेरेर हुन्छौँ, चाइनिज हेर्दैनौँ।
चाइनिज हेर्दैन।
हामी इन्डियन फिल्म हेर्ने जतिको चाइनिज हेर्ने हुन्थ्यौँ भने हाम्रो हजुरबुवाको पालादेखि हामी इन्डियन भाषा बुझे जस्तो चाइनिज भाषा बुझ्ने हुन्थ्यौँ भने नेपालको व्यापारको स्थिति अर्कै भइसकेको हुन्थ्यो।
ए हो हो यो
सत्य हो नि यो।
हो।
त्यस कारण व्यापारलाई जहिले पनि केवल पैसाले, बाटोले, रेलले मात्रै चाहिँ प्रभावित गर्दैन।
जस्तो तपाईँको यो कुरामा
यसलाई हो यो भाषा, संस्कृति, साहित्य, कला, यो तपाईँको चाहिँ इन्डिभिजुअल रिलेसन, यो कुराले पनि असर गरिरहेको हुन्छ।
परम्परा जस्तो मलाई यहाँ के कुरा खड्क्यो भने जस्तो तपाईँ विचारधारा जेसुकै होस् चाइनालाई मतलब छैन, राजासँग के विचार नै मिल्थ्यो र चाइनाको? कम्युनिस्ट त राजा थिएनन्, हुन त महेन्द्रलाई कम्युनिस्ट नै भन्थे भनेर पनि भन्छन् होइन। जस्तो काङ्ग्रेसको सभापतिले नि उत्तिकै महत्त्व दियो, बेग्लै भेट्यो पनि, निमन्त्रणा दियो मलाई, दिए मलाई भनेर काङ्ग्रेस सभापतिले बोले पनि।
हो,
यसले हेर्दाखेरि चाइनाले उसको विचार कम्युनिस्ट कम्युनिस्ट भन्दा पनि तपाईँले भने जस्तो यो चाहिँ भारतीयबाट इन्फ्लुएन्स छ, यहाँका नेताहरू जम्मै छन्, यिनलाई ठिकै ब्यालेन्समा चाहिँ राख्नुपर्छ है भन्ने उद्देश्य हो उसको।
होइन, यो त हो। जस्तो भेट्नु चाहिँ फेरि स्वाभाविक हो है, यो भेट्नु चाहिँ
पूर्व राजालाई पनि भेटेँ भन्ने कुरा आयो, 27 मिनट भेटेँ भन्ने कुरा आयो।
पूर्व राजालाई भेटेको म चाहिँ त्यो शब्द चाहिँ पूर्व राजा भन्ने प्रयोग गर्दिनँ हो होइन।
ज्ञानेन्द्रलाई भनौँ न त, ज्ञानेन्द्र शाहलाई।
त्यो पूर्व भन्यो भने चाहिँ वर्तमानमा कोही हुन्छ कि होइन, जस्तो पूर्व प्रधानमन्त्री भन्यो भने अहिले कोही प्रधानमन्त्री भइरहेको हुन्छ होइन। जस्तो पञ्चायतकालमा चाहिँ अञ्चलाधीशहरू थिए नि, अहिले उहाँहरूलाई त्यो पूर्व अञ्चलाधीश भन्ने होइन,
अहिले अञ्चलाधीश हुनु पर्यो त्यसको लागि त।
तत्कालीन अञ्चलाधीश भन्ने हो।
हो,
इङ्ग्लिसमा पनि यसको भनाइ छ कि हो
तर जम्मै अब लेख्नेले नि पूर्व राजा लेखे, ठुला तपाईँले भनेका अहिले विदेशी लगानीबाट चल्ने पत्रिकाहरूले अनलाइनहरूले पनि पूर्व राजा लेख्ने, तर वास्तविकता त त्यो गाह्रै हो नि त भन्न त है।
हो नि, हो हो नि, होइन। तपाईँ इङ्ग्लिसमा पनि यसको प्रचलन छ कि प्राइम मिनिस्टर इन अफिस होइन, then prime minister, recent outgoing prime minister भन्छ कि।
अब हामी हाम्रो विषयमा केन्द्रित हो नि त।
अब यसमा चाहिँ तपाईँको त्यसो भने तत्कालीन राजा भनेर भन्यो भने होइन राम्रो होला हो।
तत्कालीन राजालाई तत्कालीन राजालाई पनि भेटेको कुरो आयो
अब उहाँलाई भेटेको विषय मलाई चाहिँ जानकारी छैन है एउटा होइन, थ्रु मिडिया पनि मैले त्यस्तो विश्वसनीय उसमा चाहिँ पाउन सकिनँ, कमजोरी होला मैले राम्रो सर्भ गर्न सकिनँ होला, हल्ला पनि हुनसक्ला।
होइन, त्यो हल्ला पनि हुनसक्छ नि त्यही
तर यदि भेटेको थियो भने चाहिँ पूर्व राष्ट्र प्रमुखको हैसियतले भेट्नु चाहिँ उनको चाहना थियो भने त्यो हुनसक्थ्यो। तर मलाई के लाग्छ भने त्यस्तो हुँदा चाहिँ कुटनैतिक रूपमा चाहिँ उनले त्यसो गरे होला नि जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यो गर्ने हो भने उनले देखाएर गर्थे एउटा, र त्यसको सोझो असर चाहिँ नेपाल चाइना सम्बन्धमा पर्थ्यो नै पर्थ्यो।
ए,
किनकि जुन व्यवस्था हामीसँग छ होइन, त्यो व्यवस्था रहँदा रहँदै यो व्यवस्था अन्तर्गतको राष्ट्रपतिबाट निमन्त्रणा भइसकेपछि उनले कसलाई भेट्ने भन्ने सेड्युल, जस्तो देउबालाई भेटे अर्को कसलाई भेटे भन्ने आउँछ नि, खासमा कुटनैतिक रूपमा के हुन्छ भने हाम्रो शिष्टाचार महापालले जो चाहिँ तपाईँको चिफ प्रोटोकल हुन्छ, यो संसारको सबै देशको चाहिँ परराष्ट्र मन्त्रालयमा हुन्छ, उनै रिसिभ गर्न पनि तपाईँको पुग्छ, एयरपोर्टमा छोड्न पनि पुग्छ, र शिष्टाचार महापालले उसको सबै सेड्युल दिएको हुन्छ र त्यो अनुसार भेट्ने हो कि।
त्यही अनुसार उसले भेट्छ। अब जस्तो यो एयरपोर्टमा भेट्ने के अरे रिसिभ गर्ने कुरामा पनि यहाँ नेपालमा चाहिँ अचम्मै देखियो कि प्रधानमन्त्री पनि जानुभयो, राष्ट्रपति पनि जानुभयो। या त चिनमा पनि प्रधानमन्त्री राष्ट्रपति हाम्रो राष्ट्रपतिलाई रिसिभ गरे हुनुपर्थ्यो अथवा गर्नु भएको थियो कि यो दुवैजना जानुको के यो पछाडि यो चाप्लुसी हो कि यो यसलाई कसरी बुझ्ने? यसलाई
होइन, जस्तो अब रेस्पेक्ट चाहिँ एकदम हाई रेस्पेक्ट दिँदाखेरि चाहिँ समस्या हुने होइन, तर अर्को कुरा चाहिँ के हो भने एउटा प्रोटोकल मेन्टेन गर्नलाई चाहिँ राष्ट्रपतिको निमन्त्रणामा आउनु भएको हुनाले राष्ट्रपति होइन, राष्ट्रपति चाहिँ राष्ट्रपति निवासमै बसिरहने, अनि त्यसपछि अझ गर्नुपर्ने त खासमा के हो भने हामी नेपालबाट उता जाँदाखेरि चाहिँ होइन अर्को को मन्त्री आयो भन्छ नि, हुनुपर्ने के हो भने राष्ट्रपति प्रधानमन्त्री त्यहाँ इन्डियामा पनि अरू देशमा पनि जाने होइन, हामीले चाहिँ मान्ने हो नि त।
राष्ट्रपति गए पुग्थ्यो होला नि त। ए हो हो हो,
हामीले के मान्ने हो भने त्यसको लागि बरु तपाईँको सवारी मन्त्री तत्कालका लागि बनाउन सकिन्छ, 3 दिनका लागि सवारी मन्त्री चाहिँ फेरि घोषणा गर्न सकिन्छ, यस्तो
यो आफू अलिक कमजोर महसुस गरेर गएको हो कि भन्ने जस्तो पनि देखियो।
हो यो देखिन्छ। अब हेर्नुहोस् है त, तर खास चाहिँ के हो भने राष्ट्रपतिको निमन्त्रणामा आउँदाखेरि राष्ट्रपति आफ्नो राष्ट्रपति निवासमै बसिरहनु पर्ने हो, त्यसपछि तोकिएको मन्त्री चिफ प्रोटोकल परराष्ट्र मन्त्री जानै पर्ने हो होइन, उहाँहरूले रिसिभ गरिसकेर त्यसपछि अरू कहाँ रेस्ट गर्ने विश्राम, अनि राष्ट्रपति कहाँ पुर्याउनु पर्ने हो। राष्ट्रपति कहाँ पुर्याउँदा अझ तपाईँको राजदूतले नै क्रेडेन्सियल गरे जस्तो गर्न त मिलेन होइन, ओहदाको प्रमाणपत्र प्रस्तुत गरे जस्तो, तर अतर सत्तर छर्किएर पहिला चाहिँ यसो गर्थे राजाको समयमा के अरू देशको राष्ट्राध्यक्ष चाहिँ नेपाल आउँदाखेरि राजा आफै रिसिभ गर्न जाँदैन थिए कि, उनी त्यहाँ बसिरहन्थे, अनि चिफ प्रोटोकल परराष्ट्र मन्त्री लगायत गएर त्यसपछि रिसिभ गरेर अनि त्यहाँ गएर अतर सत्तर छर्केर क्रेडेन्सियल गरिसकेर एउटा शिष्टाचार भेट गरेर अनि अरू कुराहरू हुन्थ्यो।
हुनुपर्ने यसरी थियो,
यो थियो। हामीले गरेको चाहिँ अति बढी सम्मान दियौँ होला होइन, बढी सम्मान दिँदाखेरि चाहिँ त्यसमा हाम्रो आफ्नो चाहिँ एउटा लिलीपुट होइन, हाम्रो चाहिँ आफैमा हीनताबोधको परावर्तन यसले गर्यो।
त्यो देखिन्छ।
उच्च सम्मान दिँदा पनि बिग्रिने चाहिँ केही पनि होइन है।
ल ठिक छ, हामी अब अन्तिममा छौँ। तपाईँलाई सोध्नु पर्ने धेरै छ, अब मेरो दुई चारवटा इस्युहरू बाँकी नै रहे, म त्यो अर्को कार्यक्रममा प्रयास गरौँला।
हजुर
अन्तिममा जस्तो आजभोलि प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भनाइ चाहिँ दिनानुदिन दोहोरिँदैछ क्या, तपाईँ एउटा सञ्चार क्षेत्रमा काम गरे हुनाले पनि म यो प्रश्न सोध्दैछु। सञ्चार माध्यमहरूले सम्मान गर्न जानेनन्, आफ्नो बाबुआमालाई पनि यिनी पत्रकारहरूले सञ्चारकर्मीले सम्मान गर्दैनन्, सञ्चार माध्यमले प्रयोग गर्ने यो तपाईँ भन्नै जानेनन्, तिमी प्रयोग गरे भनेर उहाँले चाहिँ उच्च आदरार्थी गर्न सकेनन् भनेर टिप्पणी गरेको गरी हुनुहुन्छ। यसको सङ्केत के हो? के हामीले हिजो राजाको कालमा जस्तै मौसुफ भन्नुपर्ने हो कि गरिबक्स्यो भन्नुपर्ने हो कि आइबक्स्यो भन्नुपर्ने हो कि यो गरे उ गरे यस्तो गरे भन्ने के बिग्रिने हो र यसले? तपाईँ एउटा कानुनविद पनि सञ्चारकर्मी पनि भएको हुनाले म यो सोध्दैछु।
हजुर, एकदमै भाषाका दृष्टिले चाहिँ नि एउटा कुरोको चाहिँ नेपालीहरूले एकदम गर्व गर्नुपर्छ जो अङ्ग्रेजीहरूसँग छैन, अङ्ग्रेजहरूसँग छैन भनौँ। जस्तो उनीहरूले पनि दस भन्छन्, दाउ भन्छन् होइन। सेक्सपियरको चाहिँ लिट्रेचरहरूमा अब पढ्नु भएको छ, इङ्ग्लिसकै चाहिँ धुरन्धर हुनुहुन्छ आफै पनि होइन। सेक्सपियरको नाटकहरूमा पनि चाहिँ दाउ भनेर चाहिँ तँ भनेको, दस भनेको चाहिँ छ कि त्यो उनीहरूकोमा हुँदै नभएको होइन। अनि उनीहरूको चाहिँ केवल यु भने सबैलाई पुग्छ। अहिले अब छ नि त तपाईँको के अमेरिकी राष्ट्रपतिलाई Mister Trump what you doing भनेर भन्छ मान्छेले, your excellency the president भन्ने हो कि महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्प भन्ने हो नि त। त्यसको औपचारिकता छ। तर हामीसँग हामी किन उनीहरूभन्दा भाषामा धनी छौँ भने हामी चाहिँ त, तिमी, तपाईँ, हजुर होइन, प्रेमपूर्वक हे ईश्वर मलाई दया राखी अझ दुःख दे, अब्राहम लिङ्कनकै चाहिँ उसमा सन्दर्भ लागु हुने मुकुन्द इन्दिरामा चाहिँ बालकृष्ण समले भनेको होइन, मलाई अझ दुःख दे होइन, ईश्वर अल्लाह तेरो नाम होइन, तँ भनिरहेको हुन्छ नि हामी।
हजुर, हो त, हो हो त,
अति प्रेम गऱ्यो भने कि साँच्चै माया गऱ्यो भने सुरु सुरुमा चाहिँ मान्छेहरूको प्रेम पर्दै गएको बेलामा तपाईँबाट सुरु भएको, चिनजान भएको, चिया कफी भएको, अनि तिमी हुँदैन त काली यसो गर्छस् भने त चाहिँ होइन भनेर भनिहाल्ने, रिस उठेको बेलामा तँ भन्यो भने चाहिँ फेरि यहाँ चाहिँ समस्या हुन्छ।
तमा गएर टुङ्गिने।
फेरि हेर्नुहोस्, अब हामी त्यस कारण भाषामा एकदम सम्पन्न छौँ, जहाँ जे जसरी प्रयोग गर्ने हो। मलाई पनि यो खड्किन्छ, जस्तो म मेरो छोरीहरूलाई म तपाईँ नै भन्छु होइन, अब मेरो श्रीमतीलाई पनि मैले अहिलेसम्म त्यो तँ भनेर भनेको छैन त्यस्तो होइन, त्यो किनकि परिवारको कल्चर त्यही भयो होइन। मेरो बुवाले पनि बुहारीहरूलाई पनि होइन त्यो तँ भन्ने उ गर्ने गर्नुहुन्न होइन, तिमी तपाईँ यसो गर्नु भनेर भन्नुहुन्छ। तर कहीँ कहीँ मैले पनि देख्छु कि त्यो एकदमै तिमी भनेको होइन, तँ भनेको, हे लाटा चुप लाएर बस भनेर भन्ने होइन, यो त कस्तो प्रेम देखिन्छ। अब बक्सियोस् भन्यो भने पनि अब हजुर ठुलो मान्छे हजुर नै खाइबक्सियोस् न त, हजुर ठुलो मान्छे हजुर नै गरिबक्सियोस् न त भन्यो भने यो बक्सियोसभित्र पनि व्यङ्ग्य छ कि होइन र?
हो,
त्यसकारण हामीले कसरी प्रयोग गर्छौँ, एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, त्यो समान सञ्चार माध्यमले फरक व्यक्तिहरूलाई फरक फरक सम्बोधन गर्नु यो चाहिँ नितान्त गलत कुरा
सबैमा एउटै गरे भन्दाखेरि अथवा तिमी लाउँदाखेरि केही फरक पर्छ?
हो। यस्तो छ, सबैमा तिमी लगाउँदा केही समस्या छैन
तर प्रधानमन्त्रीले भन्न खोजे यही त होला नि, उहाँले के हो त भन्न खोजे, सञ्चार माध्यमले आदरार्थी शब्द प्रयोग गरेनन् भनेर उहाँले आपत्ति जनाइरहनु भएको छ।
होइन, यसो छ, त्यो तिमी भन्ने चाहिँ नि
सबैमा एउटै प्रयोग गर्दा त त्यो उचितै होला नि, तँ त भनेको छैन।
होइन, मैले अघि भनिरहेको मेरा भान्जा कस्ता राम्रा छन् भनेर प्रेम गरेको होइन, हो नि होइन, मेरा बाआमा साह्रै राम्रा छन्। हेर्नुहोस्, यो बहुवाचक जब आउँछ नि एउटा वा इन्स्टिट्युसन आउँछ, त्यो इन्स्टिट्युसन आउँदाखेरि चाहिँ त्यहाँ आदरार्थी अनादरार्थी भन्ने भन्दा पनि त्यसको प्रयोग कुन अर्थबाट भएको छ हेर्नुहोस् है। अरू सबैमा चाहिँ तपाईँ तपाईँ भन्दैछ, तर मैले हेरेको न्युजहरूमा कस्तो आइरहेको छ भने माथि चाहिँ प्रधानमन्त्रीले यसो गरे भनेर भन्ने, अनि त्यसपछि उल्लेख गर्नुभयो आइहाल्ने, आज प्रधानमन्त्रीले यस्तो यस्तो भने हामीसँग र हामीसँग अब हामी उहाँसँग कुरा गर्न जाँदैछौँ भनेर सुरु गर्यो।
यो चाहिँ गलत भयो।
अब हेर्नुहोस् है, अघि के भन्दै थियो आफ्नो उसमा चाहिँ हामीसँग आज प्रधानमन्त्री केपी शर्मा ओली छन्, उनीसँग हामी आज कुरा गर्दैछौँ। प्रधानमन्त्रीज्यू आरामै हुनुहुन्छ?
त्यो त मेरो पनि कतिपय पटक भाव होला जस्तो लाग्छ है।
अब अब पहिला तिमी भन्ने कुरा गर्न सुरु गर्दाखेरि चाहिँ आरामै हुनुहुन्छ भनेर भन्ने जुन छ नि, यो चाहिँ द्वालपाटे चरित्र भयो कि, यस्तो चाहिँ गर्न मिल्दैन। हेर्नुहोस्, मान्छे जे हो त्यही देखिनुपर्छ। म टेलिभिजनको पर्दामा जे देखिन्छु नि,
रियालिटीमा नै त्यही देखिनु पर्यो।
अब त्यो एउटा नेतालाई भन्नुहोस् तपाईँ के थाहा तपाईँलाई, तपाईँ यस्तो गर्ने भनेर गर्ने, क्यामेरा अफ हुने बित्तिकै अनि अरू ठिकै छ होइन अध्यक्षज्यू, अब यो हाम्रो प्रोफेसन हो।
भनेपछि तपाईँका पनि केही रिजर्भेसनहरू छन् प्रधानमन्त्री जस्तै।
अब हो यसो गर्ने हो भने चाहिँ क्यामेरा अन हुने बित्तिकै एक ढङ्गको, अफ भएपछि पत्रकार पनि समाजको मोडेल हो कि, त्यो मोडेलले वास्तवमा नमुना व्यवहार प्रस्तुत गर्नुपर्छ, त्यो कथनी र करणी उसको एउटै हुनुपर्छ। यो चाहिँ मलाई लाग्छ।
हस् स्वागतजी, तपाईँसँग धेरै विषयमा छलफल गर्ने रहर हुन्छ, इच्छा हुन्छ, तर समय हाम्रो शत्रु बनेर आइदिन्छ, पुग्दैन, घन्टौँ बहस गर्दा पनि सकिँदैन। फेरि अर्को मौकामा हामी फेरि छलफल गरौँला।
एकदम आभार व्यक्त गर्छु,
आजलाई समय दिनुभयो, यसको लागि तपाईँलाई सूत्र टिभीको तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद छ।
धन्यवाद। Thank you सम्पूर्ण टिमलाई, उमेशजी र सम्पूर्ण, thank you.